हो मेरै नै गल्ती थियो ए माया, तिम्रो आँखा रसाएको मैले बुझिन छु माया। तर म आगो हुँदा तिमी पनि पानी हुनुपर्ने थियो नि माया। हो मेरै नै गल्ती थियो ए माया, तिम्रो आँखा रसाएको मैले बुझिन छु माया। तर म आगो हुँदा तिमी पनि पानी हुनुपर्ने थियो नि माया। छेरेङ्गै हो कुन्जो सुमला मायाला, छेरेङ्गै लानी दिनी रङला सिफेगो माया, झ्योमो गाङ्गा रङला सेनेगो। मलाई पनि माया गर्ने कोही थियो, आफ्नो भन्ने उही थियो, तर बाटो मोडिदियो। फेगो उदाओस्, चम्कियोस् र राम्रो होस्, मेरो मायाको साह्रै राम्रो होस्, हे भगवान् मेरो मायाको राम्रो होस्, घाम र जुन जसरी उदाओस् र हिमाल जसरी चम्कियोस् भनेको हो क्या वो चाहिँ। किनभने त्यो फुटेको सिसा जोडिन्छ आज भोलि सकिन जोड्न टुटेको मन, सहनै गाह्रो भयो नि मलाई, के भयो होला खै तिमीलाई झन्।
ठ्याक्कै।
ए लाइन
अनि दिनु न अरू त्यहाँबाट जोड्नु न थोरै, कस्तो मिठाई।
ए दैव, ए दैव तिमीलाई बिन्ती छ, उसको माया मेरो लागि किम्ती छ, हाँस्नलाई बिर्से मैले नि, उसकै यादमा दिन बित्छ अहिले नि।
अनि त्यो अगाडिको त्यो होइन त्यति पुगेपछि त त्यो त अर्को के अरे त्यो अन्तरा जोड्नु परेन नि त।
ए दाइले फुल गीत गाउनु लाग्नु त। मलाई पनि माया गर्ने कोही थियो, आफ्नो भन्ने उही थियो, तर बाटो मोडिदियो। मलाई पनि माया गर्ने कोही थियो, आफ्नो भन्ने उही थियो, तर बाटो मोडिदियो।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। तपाईँहरूले हाइलाइट हेरिसक्नुभयो। आज हाम्रो रैथाने आवाज पोडकास्टमा धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज मसँग गेस्ट हुनुहुन्छ अहिलेको चर्चित गायक, बिजी गायक उर्गेन दोङ प्लस उहाँका आफ्नै भाइ विजय दोङ। दुईजनाको दाजुभाइको कथा, गीत सङ्गीतको यात्रा र बिचमा हामी कुराकानी गर्नेछौँ। दुईजनालाई म स्वागत गर्छु। लासो thank you.
लासो सेवारो दाजु
सेवार भन्नु नि आउँछ पुरा पूर्वको प्रोग्रामहरू गर्दा गर्दा भाषा बुझ्नुभयो क्या सेवारो भन्नु।
आउँछ नि त होइन। प्रोग्राम भन्दा पनि यो त अब साथीभाइसँग सुनिरहेकै शब्दहरू हो नि त, सेवारो जोरले अब होइन, आफ्नो कल्चरको ग्रिटिङ।
ए त्यही त, यो फेरि म ठ्याक्कै म पनि एउटा हुन्छ नि अब दोङकै भान्सा पऱ्यो होइन, साइनोले पनि बोल्नु मन लाग्यो क्या। अब आले भन्ने कि तपाईँहरूलाई अब आस्याङ भन्ने कि होइन, साइनोले के लाग्छ केबाट चाहिँ बोल्दाखेरि सजिलो हुन्छ है, आले भन्दै सजिलो हुन्छ।
आले
ठिकै छ, म कोसिस गर्छु है बोल्दा बोल्दै भरे होइन, उर्गेनजी भन्यो भने फेरि उयो हुन्छ होइन। ठिकै छ, यो अब कहाँबाट कुरा सुरु गरौँ भन्दा नि अब तपाईँसँग अगाडि नै होइन पोडकास्ट गर्ने हाम्रो फोन गरेको थिएँ नि त, तपाईँ एकदम बिजी हुनुहुन्थ्यो नि, नयाँ कामहरू गरे पछाडि नयाँ आउँदैछ त है, त्यस पछाडि गरौँ न भन्नुभएको थियो नि।
हजुर दाइ।
फाइनली भर्खरै होइन 4-5 दिन अगाडि तपाईँको के भन्छ मै झुटो होइन, मै झुटो टूको गीतहरू आइरहेको छ, एकदम राम्रो। त्यसको त्यो भिडियोहरू पनि हेरिरहेको थिएँ होइन। के छ यो मै झुटोको कन्सेप्ट सुरुवाती वानबाट जोडिँदै आउँदाखेरि चाहिँ टू कसरी बनाउने भन्ने त्यसमा के छ?
यसमा अब यो अलि लामो छ, जो सर्टकटमा मिलाएर भनौँ न होइन।
होइन मजाले बुझ्ने गरी नै राम्रै भन्नुहोस्, केही छैन, हामीसँग टाइम पोखर छ।
यस्तो मै झुटोको बारेमा भन्नुपर्दा चाहिँ अब म अडियोको भन्छु, भिडियोको भाइले भन्छ होइन। यस्तो यो अगाडि यो गीत यो मै झुटो वान निस्केको लगभग अहिले 2 वर्ष हुन लाग्यो होइन। अनि अगाडि नै बनिसकेको गीत हो, तर यो 2 वर्षभन्दा अगाडि नै लगभग 3 वर्ष जति भइसक्यो होला बनेको चाहिँ। अनि मैले यत्तिकै राखिरहेको थिएँ, त्यो आफूलाई त्यति साह्रो वा लागेको थिएन क्या। किन भन्दाखेरि अब त्यो अब मार्केटमा सुनिरहेको गीतहरू त तिमी धोकेबाज, तिमीले धोका दियौ भन्ने खालकोहरू चल्छ नि त, त्यस्तै खालको सुनिरहेको हो नि त। अब तर यहाँनिर आफूले आफूलाई म झुटो तिमी सही भन्ने त त्यति साह्रो थिएन। अनि त्यही भएर अलिकति रिलिज गरौँ कि नगरौँ भन्ने खालको भइरहेको थियो। अनि पछि हाम्रो बजै हुनुहुन्छ क्या, दुर्गा बजै, उहाँ चाहिँ यो गीतको प्रड्युसर पनि हुनुहुन्छ होइन।
हजुर।
अनि मसँग एकदम मिल्ने बजै हुनुहुन्छ। अनि बजैले चाहिँ एउटा गीत चाहिँ गर्नु पऱ्यो ल नाति होइन, त्यो चाहिँ म आफै गर्छु, तर यस्तो राम्रो गीत गर्नु पऱ्यो, एउटा कमर्सियल चल्ने नचल्ने भन्दा पनि मनको आनन्दको लागि चाहिँ एउटा राम्रो गीत छ भने चाहिँ तिमीले बनाऊ, या त छ भने मलाई पठाऊ भनेको थियो क्या। अनि अब राम्रो गीत त कुन हुन्छ थाहा नै हुन्न, लिस्टमा भएको पठाएको थिएँ। अनि यो गीत चाहिँ उहाँलाई साह्रै मन पर्नुभयो क्या होइन। अनि त्यसपछि यो गीत गरौँ भन्ने कुरो भयो। यो गीतलाई अब भाइ अनि हाम्रो अर्को जितु साथी हुनुहुन्छ, हाम्रो सिनेमाटोग्राफर होइन, मेरै टिमको। अनि यो गीत पहिल्यैदेखि गरौँ गरौँ चाहिँ भन्थ्यो, तर आफैले चित्त चाहिँ बुझेको थिएन क्या।
ए।
अनि अब उता बजैले भनेपछि त हो कि क्या हो भन्ने जस्तो नि भयो, ल ठिकठाकले बनाऊँ है त त्यसो भए भने चाहिँ भयो। अनि त्यो अनुसारले अब बनाइयो। अब भाइले नै सबै कुराहरू, भिडियोको कुराहरू होइन, हाम्रो इन्टायर टिम, जितु भाइ, अरू टिम साथीहरू मिलेर अब लोकेसन हेर्नेदेखि लिएर सबै कुराहरू भयो, बनाइयो। अनि एक्सपेक्ट गरेको थिएन त्यति राम्रो हुन्छ भनेर, तर वानलाई यति धेरै रुचाइदियो कि अब। अनि भाइले अब के भन्छ सस्पेन्स टाइपले राखेको थियो नि त होइन वानको इन्डिङ। अनि सायद त्यो कुराले गर्दा पनि होला अडियन्सले चाहिँ अब मेरो अरू गीतहरू रिलिज हुने बेला पनि या त अरू बेला पनि मै झुटो 2 चाहिँ कहिले आउँछ त भनेर चाहिँ धेरैको क्वेसन थियो क्या। अनि अब अरू 2 बन्ला नबन्ला, यो चाहिँ बनाउनै पर्छ मेरो लागि भन्दा पनि अडियन्सको लागि होइन, जो जसले वान हेरेर त्यति धेरै मलाई माया सपोर्ट गर्नुभएको छ उहाँहरूको लागि चाहिँ यो बनाउनु पर्छ भन्ने कुरा माइन्डमा पनि भयो। र हामी बनाउने भन्दा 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 पनि 2 वर्ष गयो क्या, बनायो। अब मैले यो गीतको लागि मै झुटो 2 को लागि गीतै मात्रै 6वटा जति बनाएको छु क्या होइन।
आमामा।
अनि झन् भाइले त्यो स्टोरी त कति सोचेछ क्या, कसरी चाहिँ अब, किनभने अब वान बनाउने बेला हामीले सोचेर बनाएको होइनौँ। I mean one यति साह्रो अडियन्सले रुचाउँछ र अनि 2 यसरी बनाउनु पर्छ भनेर एउटा प्रिप्लान भएर त बनाएको त होइनौँ होइन। तर अब त्यो वानलाई त्यति धेरै मान्छेले रुचाइसकेपछि त अब टूलाई बनाउनु जस्तो के भन्छ दिमाग ह्याङ चाहिँ च्यालेन्ज चाहिँ नहुँदो रहेछ क्या, त्यो गाह्रै हुँदो रहेछ क्या त्यो गर्नलाई चाहिँ। अनि किनभने मान्छेको एक्सपेक्टेसन हुन्छ यो वानभन्दा टू अझै खतरा हुन्छ कि यो कस्तो होला भन्ने कुराहरू। त्यो भइसकेपछि चाहिँ अनि ल अब चाहिँ गीत पनि लगभग लगभग फाइनल भयो भन्ने कुराहरू भएपछि चाहिँ अनि बाँकी कुरा अब भाइले भन्नु पऱ्यो।
म यता आउँछु होइन। अब तपाईँ फेरि आफ्नै हाम्रो उर्गेन आलेको आफ्नै भाइ है, तपाईँ आफै फेरि डिरेक्सन पनि गर्नुहुने होइन, त्यसको मोडल पनि आफै हुनुहुन्छ होइन। यो ठ्याक्कै त्यो गीतलाई त्यसरी स्टोरी बनाउनुपर्छ भनेर चाहिँ दाजुभाइको सल्लाहबाट कि तपाईँले त्यो कसरी सुरुवात गर्नुभयो त?
यस्तो हो दाइ, अब फर्स्टमा चाहिँ गाना रेडी भयो। अनि गाना सुन्दाखेरि चाहिँ मलाई चाहिँ के युनिक लाग्यो भन्दाखेरि प्रायः जस्तो मान्छेहरूले चाहिँ स्वीकार्दैन क्या दाइ, मेरो गल्ती छ है भनेर चाहिँ स्वीकार्दैन क्या।
हो।
प्रायः जस्तोले चाहिँ होइन तेरै गल्ती हो, आफ्नो गल्ती हो नि लुकाउँछ क्या। त्यसो गर्छ नि मलाई यो गाना सुन्दाखेरि चाहिँ अलिकति त्यो हुन्छ नि, यो चाहिँ निकाल्नु पर्छ क्या हो होइन, हाम्रो निकाल्यौँ अलिकति के भयो नि नयाँ टेस्ट हुन्छ कि क्या हो जस्तो लागेर चाहिँ मैले पनि फोर्स गरेँ। अनि बजैहरू धेरैजनाले पनि ल गर्नुपर्छ, यो चाहिँ अलिकति भए पनि सुनिरहेको भन्दाखेरि चाहिँ अलिकति फरक चाहिँ छ है। अनि हामीलाई चाहिँ एउटा भिडियो बनाउने चाहिँ के डर थियो भने अब मान्छेले स्वीकार्ला त हाम्रो भिडियो, किनकि यसमा त आफूले आफूलाई गलत भनिरहेछ भन्ने खालको चाहिँ च्यालेन्जहरू चाहिँ थियो। अनि यसमा चाहिँ अब यसो गरियो वान, हजुरले कतिको हेर्नु भएको छ, जस वान होइन वान चाहिँ गरियो यताउता गरेर जस राम्रै भयो। अनि लास्टमा सस्पेन्स पनि राखेको थियो, हामीले पार्ट 2 गर्छु भनेर सस्पेन्स चाहिँ राखेको थिएन, खास यसरी चाहिँ राखिदिउँ न मान्छेहरूलाई हेर्दा अलिक मजा आउँछ भनेर चाहिँ राखिदिएको थियो। अनि वान चाहिँ जस राम्रै भयो। अनि राम्रो भएर चाहिँ टू बनाउन चाहिँ
त्यो पनि राम्रो छ, राम्रो
राम्रो छ
एकदम च्यालेन्ज भयो क्या दाइ।
भइरहेछ।
अनि वान अब मान्छेले धेरैले रुचाइसक्नु भयो। अनि त्यो हामीलाई भन्दा धेरै डिटेलमा उनीहरूलाई थाहा छ क्या, अझ यसमा नि यस्तो छ है भनेर त्यसमा म्यासेज पनि आउने, अनि कहिले आउने, हामीले अरू अरू भिडियोहरू हालेको बेला पनि कमेन्टमा चाहिँ मै झुटो 2 चाहिँ कहिले हो दाइ, एकदम वेटिङमा छु भनेर यताउता गरेर राख्ने। अनि हामीलाई चाहिँ अब कसैले फ्रिडममा भएर काम गर्दा एकदम सजिलो हुने दाइ, त्यो हामीलाई त म्यासेजहरू आइरहेछ नि त, मान्छेलाई त अझै राम्रो चाहिरहेछ भने त्यतिखेर चाहिँ अलिक प्रेसर हुँदो रहेछ क्या दाइ, होइन अलि होइन धेरै नै प्रेसर हुँदो रहेछ। अब चित्त बुझाउन सक्छ कि सक्दिनँ, कसरी गर्ने भन्ने खालको भइरहेको थियो। अनि मलाई चाहिँ स्टोरी बनाउने बेला चाहिँ टूको चाहिँ के भइरहेको थियो भने अब वानसँग म्याचअप त हुनै पऱ्यो कति कुराले, त्यो पनि हुनु पऱ्यो।
अलिअलि हो हो।
अब कतिले त वान नहेरेको पनि हुनसक्छ, उनीहरूले त्यो भिडियो टू मात्रै हेर्ला, उनीहरूले नि बुझ्नु पऱ्यो होइन, अनि सबैलाई बुझाउनु पऱ्यो। अनि त्यो कुराले झन् त्यो प्रेसर हुने क्या त होइन। अब हेरेकोलाई मात्र टार्गेट गरेर नि भएन, नहेर्ने मान्छे पनि टन्नै छ। अनि त्यो कुराहरू गरेर अब टिममै बसेर मैले सोच्दै दाईहरूलाई, हाम्रो अर्को जितु दाई हुनुहुन्छ, उहाँलाई भन्छु यस्तो हुन्छ है, मैले यस्तो सोचेको छु, के गरौँ भन्दाखेरि अब सोचाइ त हो, कुन बेला अब दाईको निस्किन्छ भिडियोप्रति यो गर्न त भन्ने हुन्छ। अनि सबलाई सुनाउँछु, जो सुनाउँदाखेरि चाहिँ सबैलाई आफ्नो टिमलाई चाहिँ ल अहिलेको चाहिँ फाइनल भयो भनेर जस 5वटा पछि चाहिँ 6वटाको पालीमा चाहिँ हाम्रो मै झुटो 2को स्क्रिप्ट चाहिँ रेडी भयो।
है।
अनि त्यसपछि जस अहिले राम्रै भइरहेछ, कमेन्टहरू राम्रै आइरहेछ।
एकदम राम्रो छ, मैले पनि हेरिरहेको थिएँ है, मलाई पनि त्यो लाइफसँग अलिकति रिलेट भयो कि एकदम राम्रो छ होइन।
हजुर
अनि अब यता हाम्रो आले उर्गेन आले होइन, अब तपाईँलाई मैले अघि जोड्न खोजिरहेको थिएँ, तपाईँले त्यो गीत के अरे गायक मात्रै भनेको चाहिँ होइन, तपाईँ आफै लिरिक्स पनि लेख्नुहुन्छ, कम्पोजर, म्युजिसियन, सबै एरेन्जदेखि लिएर है, यो सबै म्यानेज गर्नु चाहिँ कसरी तपाईँले आफ्नै दिमागले कसरी भ्याउन सक्नुहुन्छ क्या, यो के हो यो? तपाईँ गड गिफ्ट हो कि यो मल्टी ट्यालेन्ट होइन, सबै कुरा तपाईँ गर्नुहुन्छ भनेपछि कसरी चाहिँ त्यो दिमागले भ्याइराख्नु भएको छ क्या?
खै दाइ अब पहिलो कुरो चाहिँ अब गड गिफ्टेड पनि होला होइन। दोस्रो कुरो चाहिँ के भन्छ भने अब मल्टी ट्यालेन्ट भन्दा पनि आफूले आफूलाई मल्टी ट्यालेन्ट एकदम भन्दा पनि अब यो जब आफूसँग केही हुन्न नि त्यो बेला हामी मल्टी ट्यालेन्ट हुँदो रहेछौँ क्या। किनभने त्यो चाहिँ के सन्दर्भमा भन्दाखेरि तपाईँको अब हामीसँग अब हामी के भन्छ मिडल क्लास फ्यामिली, सबै कुरा हामीसँग हुँदैन होइन। भन्नुपर्दा बजेट र पैसा नभइसकेपछि त अब सबै कुरा आफूले गर्नुपर्ने हुन्छ। त्यो आफूले गर्ने क्रममा सिक्ने क्रममा चाहिँ अब एरेन्जतिर पनि हात हाल्यो, कम्पोजतिर पनि हात हाल्यो, लेख्नतिर पनि हात हाल्यो होइन, खोलियो होइन।
हुँदा हुँदा आफै स्टुडियो पनि खोलियो।
त्यो चाहिँ अब अहिले हेर्दा चाहिँ झट्ट मान्छे अरू मान्छेले हेर्दा चाहिँ यो भाइ चाहिँ एकदम मल्टी ट्यालेन्ट टाइपको साथीहरूले भन्नुहुन्छ दाइहरूले। तर अब यो मल्टी ट्यालेन्ट हो होइन त्यो त मलाई थाहा छैन म होइन। तर यो सबै म भए चाहिँ त्यो आफ्नो बाध्यताले होइन। र कति ठाउँमा अब स्टार्टिङ फेजमा अब जस्तै अरूले काम गर्न काम गइन्छ नि, के अरे प्रोग्रामिङ एरेन्जिङ गर्न जाने बेला चित्त बुझ्दैन होइन, र कम्पोज गर्न दिने बेला चित्त बुझ्दैन होइन। अनि अब उहाँहरूले जे भन्यो त्यही अनुसारले गर्नुपर्ने हुन्छ हुनाले भाइ यो ठिक छ भनेपछि त ए होला नि त भन्ने कुरा पनि भयो। सिनियरले भनिसकेपछि आफ्नो पैसा झ्याममा गएको छ, आफूले भनेको जति चित्तै बुझ्दैन होइन। फाइनल गीत निस्किने बेला रेकर्ड गर्नु गऱ्यो भने सर र तिन टेक के अरे गाउन लगाइदिने, त्यसपछि भयो भनिदिन्छ है, त्यस्तो भनिदिन्थ्यो।
हो।
अनि आफूले आफूले गाएको चित्तै बुझेको छैन, अझै खतरा हान्छु भन्ने भइरहेछ, बल्ल अलिकति वार्मअप भइरहेछ है भोकल। त्यो चिजहरू अब चित्त नबुझ्दा नबुझ्दा अनि गरियो पनि कुनै चलेन पनि होइन। अनि त्यसपछि ए बरु अब बरु आफै गऱ्यो भने त के नहोला र भनेर चाहिँ ट्राई गर्दै गर्दै गरेको हो।
ट्राई गर्दा गर्दै आफूलाई नै उयो भइसक्यो होइन, कन्फिडेन्स लेभल अब त झन् मैले गर्ने बित्तिकै मेरो चाहिँ राम्रो हुन्छ भन्ने लागिसक्यो होला होइन अब त।
होइन त्यो त होइन, एकदम ओभर कन्फिडेन्ट त होइन। अब अहिले पनि सिक्ने क्रममै छु दाइ होइन, अनि सिकि पनि रहेको छु, भइ पनि रहेछ।
हजुर
अब अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ कुरा हो होइन।
है, ठ्याक्कै अब यो अलिकति ब्याकग्राउन्डतिर पनि मलाई फर्किनु मन लाग्यो क्या, पुरानो दिनहरूमा पनि तपाईँलाई अब तपाईँको मैले धेरै कुराहरूमा बाहिर आइसकेको छ होइन, तपाईँको देश विदेशको बसाइ दुःख कष्ट, विदेशको भोगाइ होइन, नेपालमा पनि स्ट्रगल गर्ने पिरियडमा कसैले नपत्याइदिएको कुराहरू, स्टेजहरू होइन नदिएको आयोजकहरूले कुराहरू त विविध कुराहरू त आइसकेको छैन। त्यो सँगसँगै ठ्याक्कै तपाईँलाई अलिक लाइफबाट झट्ट होइन उर्गेन दोङ चाहिँ यो है भनेर देखेको चाहिँ धेरै दर्शकले टाढा भए नि गीतबाट होइन, त्यहाँबाट चाहिँ देखेको जस्तो लाग्छ। त्यो सँगसँगै पनि अहिले पछिल्लो समयमा जति गीत निकाल्नु भएको छ नि तपाईँले, तपाईँको एउटा त्यो आफ्नै पहिचान छ क्या होइन, त्यसमा टक्क गीतहरूमा सक्का आफ्नो भाषाको शब्दहरू बिचमा हाल्ने अनि होइन, त्यो कुराहरूले यो कसरी मोटिभेट हुनुभयो?
हजुर
मैले यो गर्दाखेरि कहीँबाट मोटिभेट भएर यस्तो गर्दा चाहिँ राम्रो हुन्छ भन्नुभयो कि आफ्नै मनदेखि हुन्छ नि म चाहिँ यो खालको दर्शकलाई टेस्ट दिन्छु है, म चाहिँ यो लाइनको हो भनेर कहाँबाट चाहिँ यो तपाईँलाई त्यो लाग्यो फिल?
अब स्टार्टिङमा त ट्राई गरिदिउँ न भनेरै गरेको हो होइन। अब कस्तो चाहिँ हुन्छ होला आफ्नो तामाङ ल्याङ्ग्वेज नेपाली गीतमा हाल्दा कस्तो हुन्छ भने ट्राई गरे हो। त्यसपछि त्यो गीतलाई अब सबैजनाले रुचाइदिनु भयो। हाम्रो तामाङ अडियन्सले मात्र नभइकन अरू अरू साथीभाइहरूले पनि मन पराउनु भइसकेपछि चाहिँ होइन, अब चाहिँ मैले मेरो विधा चाहिँ यो रहेछ होइन, मलाई चाहिँ यो टाइपबाट चाहिँ मान्छेले अलिकति नोटिस गर्दो रहेछ भन्ने कुरामा अर्को फेरि एउटा ट्राई गऱ्यो, अर्को ट्राई गऱ्यो, गर्दा गर्दा चाहिँ अहिले चाहिँ के फिल भयो भने ओ म त यसको लागि जन्मेर छु भन्न खोजेको।
ए
मैले एकदम आफ्नो मातृभाषा जोगाउनै खालको गीतहरू त बनाएको छुइनँ, तर पनि आफूले सक्दो चाहिँ अब आफ्नो भाषालाई पनि होइन, हाम्रो नेपाली भाषा त छँदैछ होइन, र प्लस आफ्नो मातृभाषालाई पनि हरेक मेरो गीत सङ्गीतमा र प्लस मैले गरेको हरेक कामहरूमा चाहिँ त्यो कुरा चाहिँ अब हाल्नुपर्छ है भन्ने चाहिँ फिल भएको छ। र अर्को कुरो अब अहिलेको टाइममा मैले पहिला पनि भनिरहेको कुरो हो, अब मेरै कति आफ्नै तामाङ साथीहरू छ, नेवार साथीहरू छ, राई लिम्बू साथीहरू छ, आफ्नो भाषा बोल्न आउन्न होइन। अब यो म्युजिकको थ्रुबाट भयो भने अलिकति भए पनि
सहयोग होस् भन्ने।
सहयोग भन्दा पनि अलिकति भए पनि अब ग्यादरिङ भनौँ, अलिकति भए पनि बुझ्ने कुरा हुन्छ। अब जस्तै हामीले कोरियन गीतहरू सुन्छौँ होइन, स्पेनिस गीतहरू सुन्छौँ, मिनिङ बुझ्दैन तर पनि मजा आउँछ नि त होइन। होइन, अनि अब कति कुरा चाहिँ अब हामीलाई त्यसको लिरिक्स बुझ्न मन लागेको हुन्छ अनि खोज्छौँ पनि, सेम त्यस्तै होला कि भन्ने चाहिँ मेरो कुरा हो। अब हुन्छ हुँदैन त्यो त अब मेरो हातमा छैन।
है। तर जे गरिराख्नु भएको थियो तपाईँले त्यो आफ्नो उसमा एउटा पहिचान बनाइसक्नु भयो क्या, उर्गेन दोङ भन्ने बित्तिकै यो लाइनको कति मिठास छ होइन। तपाईँले अब तामाङ भाषा बोलिरहेको पनि सुनिन्छ नि त होइन। अब मेरो मावलीमा पनि मामीहरूले होइन, त्यहाँ आँसुहरूले बोल्नुहुन्छ, कस्तो शब्द र तपाईँले गीतमा हालेको शब्दहरू एकदम मिठास आउँछ क्या। त्यसले गर्दाखेरि यो हुन त तपाईँहरू आफै पनि अब दोङ राजाको सन्तान होइन, यो जिनमै आएको हो क्या, यस्तो हुन्छ नि एउटा होइन।
त्यो पनि होला। र अर्को कुरो अब मेरो अडियन्सहरूले जो मलाई रियलमा मलाई फलो गर्नुहुन्छ होइन, रियल मेरो फ्यानहरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूले अब तामाङ समुदायको मात्र होइन अरू समुदायको जति पनि मेरो फ्यानहरू भनौँ या त मलाई सपोर्ट गर्ने या त मेरो लिसनरहरू हुनुहुन्छ नि, उहाँहरूको पनि मनमा के भइसक्यो भने उर्गेनले अब जस्तै मैले कति गीतमा तामाङ ल्याङ्ग्वेज हालेको हुन्न, भाइ किन नहालेको होइन, त्यो जस्ट एक्सपेक्ट भइसक्यो क्या, जस्ट यो भाइले चाहिँ यो सिङ्गरले चाहिँ भनौँ होइन
तपाईँले त
आउँछ है, उसको बिचमा कुनमा आउँछ, आउनु चाहिँ आउँछ है तामाङ ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ एउटा अलिकति एक्सपेक्ट गर्नुहुँदो रहेछ उहाँहरूले
त्यसले फेरि कस्तो मिठासै फरक छ नि त होइन। ठ्याक्कै तपाईँले त धेरै भयो गाइसक्नु भयो होइन, थारूहरूको पनि गाउनु भएको छ, राईहरूको मलाई लाग्छ। अब कति कुन कुन जातिहरूको चाहिँ गाउने सोच बनाउनु भएको छ, कतिवटा रहेको छ अब?
होइन। अब सकभर सबै गाउन पायो भने त झन् आफूले आफूलाई ब्लेसिङ हो होइन। अब हेरौँ, तर सबै ट्राई गर्ने चाहिँ फिल चाहिँ छ होइन।
हजुर।
अब के हुन्छ हेरौँ न।
अनि त्यो तपाईँहरूले चाहे पछाडि तपाईँको साथमा यस्तो राम्रो भाइ हुनुहुन्छ होइन, चन्द्रमा दाइ नै हुन्छ भने जस्तै नि यस्तो राम्रो भाइ हुनुहुन्छ होइन, टक्क सबै स्टोरी टेलिङदेखि लिएर हरेक कुरामा सपोर्ट रहेछ। ठ्याक्कै अब यता हाम्रो विजय होइन, विजय आले ज्यूलाई चाहिँ ठ्याक्कै दाजुको के कुराहरूले चाहिँ ठ्याक्कै सपोर्टिभ मिल्छ, जस्तो के कुराहरू चाहिँ मनपर्छ बढी कुराहरू कहाँबाट सुरु गरौँ होला?
दाइको त अब सबै मनपर्छ भनौँ न होइन। जस यस्तो हुन्छ हाम्रोमा चाहिँ के हुन्छ भने अब अरूहरूको पनि यस्तै होला सायद, यस्तै होस् पनि हाम्रो जस्तै है। यस्तो जस साथ दिन्छ भनौँ न, हरेक कुरामा साथ दिन्छ। आफूलाई पर्दा होइन, आफूलाई पर्दा आफूलाई चाहिने बेला त हो नि आफ्नै दाजुभाइहरू काम लाग्ने, जस सधैँ सँगै हुन्छौँ अनि जो सबै राम्रो लाग्छ भनौँ न।
अब दाइले गाउनु भन्दा अगाडि तपाईँ डिरेक्सन लाइनतिर छिर्नु भएको थियो कि तपाईँ पछाडि?
नै नै थिएन थिएन, म दाइ सँगै सँगै चाहिँ हो
ए
सँगसँगै
बिस्तारै।
कसरी मिल्यो कुरा मिल्यो त दुईजना अब ठक्कै क्या एउटै फिल्डमा होइन? यो एउटा उदाहरणीय कुरा हो नि त। जसरी हिजोको दिनमा हाम्रो स्वरूप सत्य स्वरूप दाजुभाइ एउटा भक्त राजाको छोरा होइन, सत्यस्वरूपलाई एउटा उदाहरण लिन्छ नि दाजुभाइको गीत सङ्गीतहरू, अहिले तपाईँहरूको एउटा उदाहरणीय हुन्छ होइन। अब तपाईँहरू दुईजनाले अब डिरेक्सनदेखि लिएर सबै कुरा भाइले हेर्ने, यी कुराहरूले गर्दाखेरि एउटा दाजुभाइहरू कोही बेला काम गर्दै जाँदाखेरि झर्को हुँदैन, यसो डिस्कस गर्ने कुराहरू आउँछ त्यस्तो
ए त्यो त भइहाल्छ,
त्यस्तो त भइहाल्छ दाइ।
त्यो त नबोल्ने पनि हुन्छ होइन, त्योहरू त हुन पनि पर्छ नि फेरि।
हो?
हुनु पनि पर्छ अनि आफूले बुझ्नु पनि पर्छ त्यो कुराहरू चाहिँ, आफूले के गर्यो।
त्यस्तो त्यस्तो के भन्छ नि त्यस्तो घटनाहरू कोही बेला सुटिङ गर्दै गर्दा काम नगरेर होइन नमिलेर झर्केर नबोलेको त्यस्तो कुरै दिन्छ
अनि बोल्दै नबोलेको चाहिँ छैन, जस हल्का मनमुटाव चाहिँ भइहाल्छ नि सबैकोमा।
है।
अनि जस बुझिहाल्छौँ त्यो कुरालाई, मैले के गरेँ, मैले यस्तो चाहिँ गर्न नहुने थियो भन्ने खालको चाहिँ रियलाइज चाहिँ गरिहाल्छौँ हामी चाँडै। त्यो भएर पनि अहिले यतिको साथमा छौँ हामी।
तपाईँ
त्यो कुराहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ।
पनि लास्टै लक्की नै हुनुहुन्छ है, यस्तो ह्यान्डसम भाइ पाउनु भएको छ, प्लस डिरेक्सन आफ्नै होइन।
हजुर।
आमा दुईजना दाजुभाइले भविष्य एकदम, मैले अघि पनि भनेको थिएँ होइन, एउटा हाम्रो दोङ राजाको सन्तानहरू पर्नुभयो, त्यो जिनमै राजाको एउटा छ नि त रगत छ होइन, त्यसले गर्दा यो अब गीत सङ्गीत मार्फत होइन कलाकार मार्फत दुईजना विजय दोङ र उर्गेन दोङले चाहिँ संसार खाने नै देखियो होइन।
खै दाइ, हो धन्यवाद दाइ।
के छ त्यो दोङ राजाको मैले कुरा गर्दै गर्दाखेरि तपाईँहरू तेमालबाटै हेर्नु त, तेमालमै हुनुहुन्छ, केही हिस्ट्री थाहा छ दोङ राजाको?
हजुर हजुर तेमाल।
त्यो त्यहाँ दरबारै छ भन्छ नि, म चाहिँ पुगेको छैन होइन, तेमालमा दरबारै छ भन्छ, त्यस्तो केही छ तपाईँहरूको बारेमा हिस्ट्रीहरू बुझ्नु भएको छ केही?
अब अलिअलि त बुझेको छु भने अलिअलि सुनेको छु होइन।
हजुर।
अब हाम्रो मेमेहरूले भन्नुभएको अनुसारले चाहिँ अब हाम्रो तामाङमा पनि अब धेरै घिसिङ राजा, घले राजा, धेरै राजाहरू हुनुहुन्थ्यो अरे। त्यसमा अब हाम्रो एक दोङ राजा पनि, दोङ राजा तेमालको हुनुहुन्थ्यो अरे होइन। अनि त्यसमा अब राजै राजाको कुरा गर्नुपर्दा अब उहाँलाई चाहिँ धोकाले मारियो। हाम्रो पृथ्वीनारायण शाह राजाले चाहिँ उहाँलाई धोका दिएर मित बनाउँछु भनेर, किनभने उहाँले, मैले सुनेको कुरा यो कति सत्य हो त्यो के थाहा छैन, तर अब सबै राज्यलाई कब्जा गरिसकेर चाहिँ हाम्रो तेमालको राजालाई चाहिँ, दोङ राजालाई चाहिँ कब्जा गर्न नसकेको अरे क्या त्यो बेला पृथ्वीनारायण शाहले, अब नेपालीकरण गर्ने बेला क्या।
हिस्ट्री त त्यही छ नि त। होइन यो साँचो कुरा पनि हो नि, यो त हिस्ट्री हो।
अनि अब यो दोङ राजाले त अब यत्तिकै नसक्ने भयो युद्धमा गरेर होइन, युद्ध गरेर नसक्ने भयो। अब के भन्छ एउटा फ्रेन्डसिप, एउटा मित
मितेरी साइन लाउने जालजाल गरेर।
मितेरी साइन लाउने भनेर चाहिँ अब यता दोङ राजालाई चाहिँ चिठी पठाउनु भयो होला सायद, पठाउनु भयो अरे। अनि अब यता त अब तामाङ दोङ होइन सोझो, ए ओहो मित लाउन आउनु भएछ, ल मित लाउनुपर्छ भनेर चाहिँ अब चिठीमा चाहिँ कोही हात हतियार नल्याइकन आउने भनेको अरे क्या होइन, भोलि बिहान आउने है भनेर भनेको अरे। अनि ल नि त भनेर अनि यता दोङ राजाको अब वाइफ उहाँले चाहिँ अब रानीले चाहिँ कोही न कोही त लगेर जानु भनेको त होइन, कहाँ मित ल्याउने मान्छे बेला उहाँले यस्तो भन्नुभएको छ, अब त हाम्रो मित हो भनेर एउटा दिल खोलेर जाने बेला चाहिँ उता पृथ्वीनारायण शाहले उहाँले चाहिँ अगाडि नै बेलुकै के अरे त्यो हात हतियारहरू चाहिँ पुरै त्यो
हतार ल, सुनकोशी किनारमा
बालुवाको मुनि क्या किनारामा पुरै लुकाएर राखेर पछि त अनि जाने बेला त ऊ गरेको अरे क्या, मार्नु भएको अरे क्या।
छ्याप छ्याप है।
त्यो एउटा हिस्ट्री चाहिँ थाहा छ मलाई, थाहा छ भने सुनेको छु।
त्यो मासिनाबारे त थाहा छैन होला त्यति धेरै, मासिना भन्छ नि तामाङहरूलाई, त्यो बारेमा त कतिको ज्ञान छ?
बाँकी हजुर त्यो
तामाङलाई पछिल्लो समय राणाहरूले नै होइन, मुलुकी ऐन बनाएर ल्यायो नि त।
हो, त्यो त यस्तो छ नि, अब त्यो कुराहरू पनि मलाई अलिअलि चाहिँ थाहा छ। अनि यस्तो थाहा हुनु पनि पर्छ र धेरै कुराहरू थाहा नभए तापनि अलिअलि चाहिँ बेसिक कुरा, जस्तै अब हामी तामाङहरूलाई अब पहिल्यैदेखि अलिकति हेपाइमै, किनभने अगाडि बढ्न अलि नदिने, जस्तै अब यो जात जातिको कुरा त होइन, तर अब मैले हिस्ट्री चाहिँ त्यस्तो रहेछ है।
हिस्ट्री त्यस्तो छ।
अब किनभने जस्तै अब उता हाम्रो के अरे नुवाकोट धादिङतिर पनि धेरै तामाङहरू हुनुहुन्छ। अब म प्रोग्राममा पनि धेरैचोटि गएको छु, त्यतातिरको जति पनि हामी तामाङहरू हुनुहुन्छ उहाँहरू चाहिँ घले लेख्नु हुँदो रहेछ क्या।
ए त्यो घरले त गुरुङ पनि हुन्छ होइन?
त्यो चाहिँ किन लेख्नु हुँदो रहेछ भने त्यही त गुरुङ होइन, किन लेख्नु हुँदो रहेछ भने त्यो बेला अब आर्मीमा भर्ती हुनु के अरे ब्रिटिस आर्मीमा जानको लागि हामी तामाङहरूलाई नदिने भएर चाहिँ चेन्ज गर्ने भयो होइन, थर चेन्ज गरेको क्या होइन।
नाम चेन्ज गरेको, थर चेन्ज गरेको हो।
त्यो चिजहरू पनि रहेछ पहिला पहिला, त्यो अब अहिले पनि छन् दाइ, फेरि अहिले पनि काहीँ न काहीँ चाहिँ अलिकति छ त्यो चिजहरू।
त्यही त, यो चाहिँ किन अब तपाईँसँग मैले फेरि यो आफ्नो हिस्ट्री होइन किन कोट्याएँ, किन कुरा गरेँ भन्दा पनि तपाईँलाई चाहिँ मलाई लाग्छ तपाईँ पहिचानवादी गायक जस्तो लाग्छ क्या, किनभने तपाईँको हरेक गीत सङ्गीतमा आफ्नो भाषा त्यहाँ युज गरिराख्नु भएको छ नि त, आफ्नो पहिचान त्यहाँ झल्काइराख्नु भएको छ नि त। त्यसले गर्दा पनि तपाईँलाई यो आफ्नो हिस्ट्री के छ कसो छ भनेर बुझ्न चाहेँ, यसलाई अन्यथा नलिउँ होइन।
यस्तो सुन्नु ल, एउटा कुरो भनिहालौँ। म योभन्दा हजुरको 7-8 वर्ष अगाडि, म विदेश जानुभन्दा अगाडिसम्म अब यतै काठमाडौँमै जन्मेको, हुर्केको सबै यतै होइन। अनि त्यति तामाङ भाषा आफू तामाङ भए तापनि त्यति धेरै आउँदैन थियो क्या।
हो।
तर पछिल्लो टाइममा जब म यो म्युजिकमै चाहिँ जब अलिकति लाग्यो नि, बौद्धमा स्टुडियो खोल्यो, त्यहाँ धेरै तामाङ साथीहरू, धेरै तामाङ दाइ दिदीहरूसँग सङ्गत गरियो, म्युजिसियनहरूसँग। अनि र प्लस अनि हाम्रो घरमा पनि फेरि दुईवटा टाइपको तामाङ बोल्नुहुन्छ क्या। मम्मीले बोल्ने यता रामेछापको छुट्टै हुन्छ, ड्याडीको छुट्टै हुन्छ क्या।
ए।
अनि त्यसले गर्दा अब बुझ्न अलिकति गाह्रै हुन्थ्यो, अलिअलि बुझ्न चाहिँ बुझ्थ्यो, फर्काउन गाह्रो हुन्थ्यो। तर पछिल्लो टाइममा चाहिँ अब सङ्गतै सबै तामाङ साथीभाइको भइसकेपछि अहिले चाहिँ खररै। अब बाबुहरू सानो सानो हुने बेला एकचोटि गाउँमा हामी कति 2 वर्ष 3 वर्षलाई गाउँमा गएको अरे होइन, आमाबुवाले भन्नुभयो। अब बाबु सबैजना अब हामी काठमाडौँ फेरि आउने बेला पहिले अरे क्या, यहाँ बसेर फेरि गाउँमा गएर आउने बेला भर्ना गर्ने बेला तिम्रो नाम के हो बाबु भनेर विजयले सोध्ने बेला तिल विभव ओम भन्थ्यो अरे क्या होइन।
ए।
बहिनीले सोध्यो तिल विभव ओम भन्थ्यो अरे क्या स्कुलमा। भन्न खोजेको तामाङ बाहेक अरू कुरै आउँदैन थियो अरे क्या। अहिले अब तामाङ बुझ्छ, भाइले पनि फर्काउन गाह्रो पर्छ क्या,
भाषा त जस मजाले बुझ्नुहुन्छ दाजु दुईजनै ए।
बुझ्छ
अनि त्यो अरू सुनाउन अझै मजा आइरहेछ, त्यो इन्ट्रेस्टिङ क्या।
त्यो रहेछ क्या होइन। मतलब तिल विभव ओम भनेको चाहिँ के भनेको, के भन्नुभएको भनेको क्या त्यो चाहिँ होइन।
तिलबुबा के भन्नुभयो त्यो? ए।
सर मिसले अब केही सोध्नु तिल विभव ओम भन्थ्यो अरे। अनि हाम्रो आमालाई चाहिँ स्कुलमा बोलाउनु भएछ। अनि तपाईँको के अरे छोरोले त, कान्छो छोरोले त केही सोध्यो कि तिल विभव ओम भन्छ छोरो र छोरीले भनेर।
तर यो जुन आफ्नो भाषाको महत्त्व त धेरै छ नि होइन, बुझ्नु।
धेरै छ नि हौ तपाईँलाई। अब कति यो चिजहरू कसरी बयान गरौँ भन्नाले अब भाषै भएन भने आफ्नो एउटा जस्तो मलाई कुन हिसाबले म तामाङ भन्ने त इक्जाम्पल होइन। होइन, तपाईँको फेस त हाम्रो जस्तो फेस त चाइनिजको पनि हुन्छ, कोरियनहरूको पनि हुन्छ, जापानिजहरूको पनि हुन्छ होइन। तर अब म तामाङ हो भनेर चाहिँ अब एउटा त भाषा पनि हो नि त होइन।
हो, महत्त्वपूर्ण छुट्याउने चिज होइन।
तपाईँ होइन, हजुर हजुर होइन। अनि अब राई हो लिम्बू भनेर एउटा छुट्याउनु त त्यो भाषा पनि हो नि त। अब त्यसमा चाहिँ अब विदेश गएपछि हामी नेपाली हो भनेर त नेपाली भाषा नै हो होइन।
हो।
विदेशमा त कसैले नेपाली टोपी लगाएर घुमेको हुँदैन कोही पनि होइन। झट्टै हेर्नु त अब मलाई त फिलिपिन भन्थ्यो, झन् दुबईमा बस्ने बेला त पारे पारे दिन्थ्यो होइन।
है।
अनि म नेपाली भने नेपाली झट्ट मैले चिनिसकेँ भनौँ न, के अरे म नेपाली हो भनेपछि ए यो नेपाली रहेछ भन्ने कुरा हुन्थ्यो नि त। त्यो कुराहरूलाई छुट्याउनु त भाषै त हो।
भनेपछि तपाईँ त्यही भएर त्यो जुन विदेश बस्नुभयो भने पनि दुबई बस्नुभएको, त्यही भएर पनि हो क्या त्यो हबिबी भन्ने गीत आएको थियो नि तपाईँको, कति गत सालमा होइन, एक वर्ष होला अब अलिक भएको छैन।
हजुर, भएको छैन, 5-6 महिना 4-5 महिना भयो होला।
त्यसमा त्यो हबिबीको थोरै कुरा गरौँ, केही छ कसरी त्यो के उयो भयो क्या तपाईँको दिमागमा निस्क्यो यो गीत चाहिँ बनाउनु पर्छ भनेर नि? तपाईँले जादुमय छ नि त तपाईँको, सबै भाषामा हाल्नुभयो हुँदा हुँदा हाम्रो हुन्छ नि मुस्लिम अरबिक दाजुभाइहरूको लागि पनि तपाईँले निकाल्नु भयो भने त फेरि अत्याधिक चल्यो, दामी भयो क्या त्यो गीत पनि।
अब
त्यसले गर्दाखेरि त्यो कसरी चाहिँ त्यो बनाउनु पर्छ भन्ने त्यो थोरै बताइदिनु न।
त्यो चाहिँ अब यसो अब बाहिर अरबमा बस्ने जति पनि नेपाली दाइ दिदीहरू हुनुहुन्छ, अब उहाँहरूको लागि नि एउटा टक्क एउटा नेपाली गीत र प्लस अरबीले पनि यसो नाच्न मिल्ने खालको गीत बनाउनु भनेर ट्राई गरेको गीत हो होइन। अनि त्यसमा त्यही वर्ड अलग हबिबी सलाम वालेकुम भने एउटा ग्रिटिङ गरेको टाइपको रमाइलो, मतलब त्यो टाइपले बनाउँ न है कस्तो हुन्छ र एकचोटि ट्राई गरौँ न भन्ने कुराले ट्राई गरेको क्या खासमा चाहिँ होइन।
जम्मा त्यति मात्र थियो। ट्राई गर्दा गर्दै राम्रो भइगयो है।
राम्रै भयो त।
तपाईँ चाहिँ ट्राई मात्रै गर्ने हो त सुरुमा।
यस्तो म आफूले क्रिएसन गर्ने बेला कहिले एक्सपेक्ट गर्दिनँ क्या, पहिला एक्सपेक्ट गर्थ्यो चलेन होइन।
ए।
अनि बरु सक्दो क्रिएसन गर्दै जाने हो। अब आफूले चित्त नबुझिकन निकाल्ने त कुरा त होइन, तर आफूलाई चित्त बुझिसकेपछि अनि ट्राई गरौँ न यो फरक टाइपको कस्तो हुँदो रहेछ भन्ने कुराले ट्राई गर्ने हो। अब त्यसमा रुचाउने नरुचाउने अडियन्सको कुरा।
त्यही त अहिले पुरा मार्केट भाइरलको जमाना छ है, भाइरल भाइरल भाइरलको पछि कुद्छ दर्शक पनि त्यही लाइन छैन। यो भाइरलले गर्दाखेरि तपाईँहरू यस्तो राम्रो क्रिएसन होइन, राम्रो क्रिएटिभ हुनुहुन्छ, यति राम्रो राम्रो मेहनत गरेर गीत सङ्गीतहरू निकाल्नुहुन्छ नि, भाइरलले केही असर पर्छ कुनै तपाईँहरू जस्तो मान्छेलाई असर पर्छै पर्दैन त्यो कुराले?
अहिले छिनीको लागि पर्ला, अहिले छिनीको लागि पर्ला, किनभने परिरहेको नै हुन्छ होइन। अब मै जस्तो मान्छेले मात्र नभन्नु, मैले फेरि खुङ्खारै काम गर्ने जस्तो पनि देखिन्छ, त्यो पनि होइन होइन होइन। मलाई पनि अब मेरो गीतहरू भाइरल भइदियो हुन्थ्यो भन्ने कुरा हो। तर अब एज अ क्रिएटर सोच्ने बेला, अब एज अ सङ्गीतकार, as a lyricist, as a singer सोच्ने बेला चाहिँ मैले गरेको रचनाहरू चाहिँ बरु अहिले नचलोस्, तर अब आउने पिँढी, अब आउने 10 वर्षपछि, 20 वर्षपछि पनि त्यो मेरो क्रिएसनलाई चाहिँ मान्छेले सुनोस्।
हो,
यो होइन कि आज हप्ता दिन सुन्यो, एक महिना सुन्यो, 2 महिनापछि
हरायो।
त्यो कता गयो गयो, त्यस्तो नहोस्, मेरो पनि अरूको पनि। र सकभर भाइरलको पछि पनि नलागौँ भन्ने पनि कुरा हो। अब क्रिएटरले अडियन्सलाई दोष दिन्छ होइन, ए अडियन्स नै यस्तो खालको गीत खोज्छ त, अब हामीले के गर्नु, त्यही अनुसारले बनाउनु पऱ्यो त भन्ने हुन्छ। अब मेरै साथी सर्कलमा अब अडियन्सको दोष होइन नि त, अडियन्सलाई त हिजो नारायण गोपालको गीत पनि सुन्नुभएकै थियो होइन।
हो।
त्यसपछि अब अहिलेको ट्रेन्डको भनौँ न, अहिलेको आर्टिस्टहरूको गीत पनि सुनिराख्नु भएको छ। हामीले जस्तो दियो त्यस्तै उहाँहरूले लिने त हो,
हो, फेरि अडियन्स पनि त आफ्नो आफ्नो लाइनकै हुन्छ।
लाइनकै हुन्छ होइन। अब त्यो चिजहरू हो। अलिकति हामी अलिकति वेस्टर्न म्युजिकलाई अलिक बढी अहिले वेस्टर्न म्युजिकको के भन्छ वेस्टर्न प्रभाव परिरहेछ नि त होइन।
प्रभाव परिरहेछ।
त्यसले गर्दा अलिअलि त्यस्तो त्यस्तो म्युजिक पनि आइरहेछ। तर मलाई चाहिँ सकभर राम्रै बनाऊँ भन्ने चाहिँ कुरा हो। अब कति ठाउँमा मेरो पनि त्यस्तै गीतहरू परेको होला होइन।
तर कस्तो हुन्छ भने तपाईँले जुन गर्दै गरेको तपाईँको लाइन छ नि, जुन मैले अघि पनि भनिरहेको थिएँ, भाषाहरूको कुरा प्रयोग गरेर तपाईँले जुन गीतहरू बनाउनुहुन्छ नि, यसले भोलिको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बृहत रूपमा लाने एउटा सपना सोच त पक्कै पनि छ होला तपाईँको, होइन? के के छ, कस्तो छ अब?
अब यस्तो नि दाइ, त्यो त सबैले हुन्छ नि दाइ होइन, मलाई मात्र होइन सबैले हुन्छ नि त्यो त। अब लाने सोच त धेरै नै छ दाइ, पुग्ने नपुग्ने भन्ने कुरा हो, ट्राई गर्दैछु दाइ होइन।
किनभने गीत सङ्गीतको त अब खुल्ला हुनु पऱ्यो यो त, होइन? यो त ग्लोबल हुनु पऱ्यो गीत सङ्गीत भन्ने बित्तिकै, होइन?
खुल्ला अब हुन्छ हुन्छ, एक न एक दिन त हुन्छ, एक न एक दिन हाम्रो नेपाली म्युजिक हुन्छ।
सबै हुन्छ, होइन?
अब सोच्दैछ, बनाइ पनि रहेको छौँ सकभर। अहिले मेरो नयाँ निस्केको मै झुटो नै त्यो लेभल पुगे झन् राम्रो होइन। सोच त हरेक आर्टिस्टको हुन्छ क्या, हरेक आर्टिस्ट एज अ हजुर एज अ न्युज प्रेजेन्टरै भन्छ होइन, के भन्छ त होइन।
पोडकास्ट
अहिले यो हाम्रो पडकास्ट गरिराख्नु भएको छ, हजुरको पनि यो हाम्रो यो संवाद होइन इन्टरनेसनलको मान्छेहरूले नि हेरिदियोस् भन्ने त फिल हुन्न त, भइहाल्छ नि, सबैको त्यही हो होइन।
हुन्छ पक्कै।
र लास्टमा सबैले गर्दा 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 गर्दै अब एउटा पिक आवरमा पुगिसकेपछि अब गर्ने के भन्दा त अब टार्गेट त त्यही हो होइन।
What next त्यहाँ पुगेपछि होइन,
What next भन्दा त अब त सकभर ग्लोबल्ली जान सक्यो भने हुन्थ्यो भने। र अहिले हरेक आर्टिस्टहरू त्यसकै लागि अहिले कुदिरहेको छ, जति पनि इस्टाब्लिस आर्टिस्टहरू हुनुहुन्छ नि होइन, उहाँहरूले अझै
कुदिरह है। तर मैले यो सुनिरहेको कुरा होइन, अब कहीँ कहीँ जस्तो त्यही अन्तर्राष्ट्रिय लेभलमा जाने दौडधुपमा पनि गर्ने क्रममा पनि मिसयुज भइरहेको छ भन्ने सुनिन्छ, जस्तो आफै बुस्टिङहरू बढी गरेर ट्रेन्डिङमा पार्ने कि भन्ने त्यस्तोहरू पनि छ, त्यस्तो पनि सुनिन्छ गाई गुई अब
त्यो यस्तो हो, त्यो यस्तो त्योहरू पनि धेरै छ होइन, त्यो नहुने भने होइन, धेरै छन्।
है।
अब आफ्नो आफ्नो बुझाइ हो उहाँहरूको, उहाँहरूलाई त्यस्तो गर्दा ठिक लाग्छ भने गर्नुहोस् होइन, अनि जो जसले गर्न मन लाग्छ गर्दा हुन्छ, नगर्ने नगर्दा हुन्छ होइन। अब एउटा कुरो अब बुस्टिङ अब मान्छेले त्यो अडियन्स सामु पुगोस् भनेर चाहिँ गर्ने हो होइन। जस्तै सब्सक्राइबर नभएको च्यानल छ अरे या त के छ अरे होइन, सानो च्यानल छ अरे, सानो कम्पनी छ भने उहाँहरूले चाहिँ अब अडियन्ससँग पुऱ्याउनको लागि त अलिकति विज्ञापन त गर्नु पऱ्यो।
फर्स्टमा कोसिस गर्ने नै।
विज्ञापन एउटा बुस्टिङ एउटा टाइपको विज्ञापन हो, तर त्यसलाई चाहिँ अरूले देखाउनको लागि चाहिँ भ्युजमा बुस्ट हान्ने होइन, लाइकमा बुस्ट हान्ने, कमेन्टमा बुस्ट हान्ने भने त त्यो त अब झट्ट अरूको लागि उसको लागि सानो ओफ मेरो गीत हेर त यतिमा हेर त भन्ने होला, तर आफ्नो मनै मन त उसलाई त थाहा हुन्छ नि त होइन।
हो,
आफूले मनले मलाई त थुक्क म हारिरहेकै छ भन्ने फिल हुन्छ, किनभने गीतमा यत्रो इन्भेस्ट हुन्छ, भिडियोमा इन्भेस्ट हुन्छ, त्यसमाथि बुस्टिङमा इन्भेस्ट गरिसकेपछि त अब ल मानिलिउँ प्रड्युसर छ अरे, ठुल्ठुलो कम्पनी छ भने त ओके, तर हामी जस्तो इन्डिपेन्डेन्ट आर्टिस्ट जसले आफ्नो सोलो गरिरहेको छ भने हामी जस्तोले त कहाँ गर्छ, अडियोमा एउटा खर्च जान्छ, भिडियोमा जान्छ होइन, यताउता अहिलेको टाइममा मार्केटमा केही नभए पनि अडियो भिडियोको त 5-6 लाख रुपियाँ जान्छ।
है।
भनेपछि 3वटा गीत फ्लप हुन्छ त 15-16 लाख रुपियाँ चिप्ल्यो मान्छेको। अनि त्यत्रो त्यो अर्कै कुरा हो क्या,
फेरि सर्टकटको बाटो भन्दा त राम्रो क्रिएसन दिने।
सर्टकटको बाटो नै भएन नि त्यो। बुस्ट गरेर तपाईँको भ्युजहरू बुस्ट गरेर चाहिँ उसलाई रेभेन्यू पनि आएन, केही पनि आएन, त्यो मनको नामको पनि भन्दा पनि नामको मात्रै, त्यो पनि देखावटीमा भइदियो नि त।
नामको मात्र देखावटीमा हो।
मैले मेरो गीत चाहिँ मैले भयङ्कर बुस्ट गरिदिएँ अरे होइन, तपाईँहरू दुईजनालाई चाहिँ लाग्यो कि भाइ पनि आनन्द मान्यो होइन। अब हजुर यता हाम्रो के अरे उता दाइ भनौँ न भाइ होइन, उहाँले पनि होइन क्यामेराम्यान हाले। अब हजुर तिनजनालाई चाहिँ लागिरहेको छ कि हो यसको त दह्रो है हुर्केन है, दह्रो भ्युज गयो। तर अब जसले बुस्ट गर्छ नि त्यो मान्छेलाई त थाहा हुन्छ नि त होइन, बनाउनु होइन त्यो कस्तो त्यो हुन्छ नि।
है
अब म एज अ क्रिएटर चाहिँ म चाहिँ त्यस्तो कहिले गर्दा पनि गर्दिनँ होइन, अहिलेसम्म गरेको पनि छुइनँ।
बरुभन्दा राम्रो काम गर्ने नि होइन, मिहिनेत गर्ने।
अब मलाई चाहिँ त कतिले भन्छ ए उर्गेनले त बुस्ट गर्छ होला भन्छ होइन, अनि म गर्छु गर्दिनँ त त्यहीँ पनि देखिहाल्छ नै अब, किन भन न युट्युबमा अलि देखिन्छ नै।
त्यही त अलि पछि मैले पनि यो धेरै अहिले गीत कलाकार साथीहरूसँग सङ्गत भइरहेछ कि धेरै जसो, अनि बुस्टिङ कुरा गर्छ क्या। अब मेरो पोडकास्टमा पनि यो युट्युबमा अब होइन जेन्युन कुरा हुन्छ, अहिले भनिहालेँ नि अघि नै होइन, भाइरलको कुरा गर्ने हो, को आर्टिस्ट चाहिँ यहाँ, को गेस्ट चाहिँ यहाँनिर होइन, पुरै अहिले भाइरल भइरहेको गेस्टहरूले भने हेर्ला, तर तपाईँहरू जस्तोसँग जेन्युन कुराहरू गरिरहेको हुन्छ, कम मात्राले हेरेको होला होइन। अनि मलाई होइन मलाई भन्छ क्या, तपाईँको यो युट्युब पनि रैथाने नि बुस्ट गर्नु भन्छ क्या।
कसलाई हामीलाई?
म भर्खरै त भयो 8-9 महिना भयो यो मिडिया फिल्डमा लागेको होइन, मेरो कुराहरू बुझ्नेले राम्ररी हेर्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ नि त होइन, मैले बुस्ट गरेर त काम छैन। अनि मलाई पनि त्यो लाग्छ क्या। अनि त्यो अहिले तर यो त्यो सर्टकट बाटो खोजेर बुस्ट गर्नु खोजेर छिटो लोकप्रियतालाई
होइन, उहाँ आफ्नो सोच पनि हो होइन, उहाँहरूलाई त्यो गर्दा मनको आनन्द हुन्छ नि, ठिक होस्।
तर त्यसले एक प्रकारले अब जस्तो गीत सङ्गीतहरू वर्ल्डमा पर्नु, ट्रेन्डिङ नम्बर 1मा पर्नु भनेको एउटा त्यसले राष्ट्रलाई चिनाउनु पनि हो नि त होइन।
त्यो पनि यस्तोको अहिलेको टाइममा ट्रेन्डिङमा पर्नु चाहिँ अब झट्ट हेर्दा चाहिँ अब कतिजनाको चाहिँ एउटा सपना हो मेरो गीत पनि ट्रेन्डिङमा परोस् भनेर, त्यो सपना मेरो पनि थियो होइन। तर पनि अहिले झट्ट हेर्ने बेला चाहिँ ट्रेन्डिङमा पर्ने भन्दा पनि अबको 3-4 महिनापछि चाहिँ मेरो गीत त्यही गीत चाहिँ अहिले मेरो गीत मानिलिउँ ट्रेन्डिङ नम्बर 1मा छ, अब 3-4 महिनापछि त्यो गीत मेरो फेरि अडियन्सले सुन्छ कि सुन्दैन होइन, त्यो इम्पोर्टेन्ट हो मलाई चाहिँ अहिलेको टाइममा चाहिँ। अब एक टाइम चाहिँ थियो मेरो गीत चाहिँ ट्रेन्डिङमा पर्दै हुन्थ्यो भन्ने थियो, अब अहिले झट्ट हेर्ने बेला अब अडियन्सले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरिराख्नु भएको छ मलाई होइन, माया त्यही अनुसारको पाइरहेको छु।
यो
अब झट्ट हाल्ने बेला 24 घन्टामै हाम्रो 1मा आयो क्या मैझुटो होइन। तर मलाई चाहिँ योभन्दा नि मेन अहिलेको लागि चाहिँ अबको 5-6 महिनापछि या त 1-2 वर्षपछि मेरो यो मैझुटो 2 भन्ने गीत चाहिँ मान्छेले सुन्छ कि सुन्दैन होइन, त्यो बेलासम्म मैले बनाएँ कि बनाएन होइन। आफूलाई त एज अ क्रिएटर त अजम्बरी गीत बनाउन सके हुन्थ्यो भन्ने फिल हुन्छ, तर मैले बनाएँ कि बनाएन त त्यो त अडियन्सले जज गर्ने कुरा हो।
है त्यही हो खासमा मैले नबुझेको र कतिले त बुझेकै हुँदैन नि त। ट्रेन्डिङ ट्रेन्डिङ भनेर हल्लाको भरमा कतिले हो भनेर सुन्छ, तर ट्रेन्डिङ नम्बर 1 भनेको केही बुझेकै हुँदैन क्या। खास यो ट्रेन्डिङ चाहिँ कस्तो हुँदाखेरि चाहिँ गीतहरू पर्ने, खास यसको के छ, ट्रेन्डिङ नम्बर 1मा चाहिँ कसरी पर्छ त्यो?
नम्बर 1मा पर्नु भनेको अब सबै धेरै हेरिएर होला युट्युबको फर्मेट चाहिँ होइन। अब
युट्युबले आफै पारिदिने हो त्यो पछि ट्रेन्डिङ नम्बर 1मा छ र त्यहाँबाट केही आफ्नो उयो पनि हुन्छ कि आय स्रोत पनि हुन्छ कि तपाईँहरूलाई?
त्यो चाहिँ युट्युब आफ्नो आय स्रोत अलिकति 2% 5%, किनभने त्यो ट्रेन्डिङ 1मा परिसकेपछि अब हेर्ने जतिले हेर्नुहुन्छ त्यो 1मा चाहिँ के रहेछ त्यो हेरिदिउँ न त भनेर पनि हेर्नुहुन्छ नि त। त्यो कुराले चाहिँ पैसा ठिकै हो,
पैसा पनि दिन्छ त्यसले? जस्तो तपाईँको आफ्नै युट्युब च्यानलमा हालेको छ भने त पाइ नै हाल्नुभयो, जस्तो अरूले हालेको छ भने चाहिँ कस्तो हुन्छ त्यस्तो अन्त अरू च्यानलबाट छ भने चाहिँ?
त्यो अब हाम्रो एग्रिमेन्ट कसरी गरेको छौँ।
ए है, हाम्रो धेरै कुरा भयो यता हाम्रो विजय जमाले अल्छी लागेको छैन नि?
हजुर ठिक छ, छैन छैन छैन, मजा लाग्यो।
हो मजा भइरहेछ। अब यो दाजुको यति धेरै कुरा सुनिहाल्नु भयो, हामी सुन्यौँ होइन।
हजुर
अब तपाईँको लाइन चाहिँ पछिसम्म डिरेक्सन अनि यही कलाकार के के छ, अरू केही छ?
यसो डिरेक्सन चाहिँ मैले अहिले धेरै भएको छैन दाइ सुरु गरेको। पहिला चाहिँ म एज अ हिरै बन्छु, एज अ एक्टरै बन्छु भनेर चाहिँ हिँडेको थिएँ कि।
हो।
अनि डिरेक्सन चाहिँ ठ्याक्क आफूलाई त्यो अहिले दाइले भनेको थियो नि, आफूलाई परेपछि त हो नि आफूले जान्ने भनेको। अनि त्यो टाइममा चाहिँ कस्तो भने पहिलादेखि आफूलाई चाहिँ हिरै बन्नु मन लाग्ने क्या दाइ होइन। अरूको गानाहरू सुन्दाखेरि पनि त्यो मजा लाग्ने क्या, एउटा फिल लिन्थ्यो क्या, यो मान्छे चाहिँ अहिले यस्तो सिचुएसनमा छ है, यसले चाहिँ यस्तो फिल गरेर होला भनेर चाहिँ म त्यो बेला हुन्छ नि मैले पनि फिल गरिरहेको छु यो कुरा भनेर चाहिँ म चाहिँ एज अ हुन्छ नि एक्टर, एज अ हिरो बन्छु भन्ने खालको थिएँ। अनि जस दाइले गरिरहेको थियो अनि म पनि त्यसमै थिएँ।
अनि पछि चाहिँ के भइदियो भने एज हाम्रो टिम भएको थियो, अनि टिम थियो, टिममा अब गाना त बनिसक्यो हाम्रो, त्यही मैचिटो वानकै बेला गाना बनेको थियो। अनि अब डिरेक्सन चाहिँ कसले गर्ने त भन्ने खालको थियो क्या, हामी टिम बसेर अब सबैजना चाहिँ हाम्रो सिनेमाटोग्राफर जितु दाई हुनुहुन्थ्यो, दाई थियो, म थियो, तिनजना थियो। अनि ल अब गर्नु पऱ्यो, डिरेक्सन चाहिँ कसले गर्ने भन्दा कसले कसले हामी तिनैजना।
ए त्यो बेला के तैँले गरे हो, भाइले गरे?
अनि त्यो बेला
अँ हो, त्यही हो फर्स्ट हो।
अनि अब त्यो बेला सब आफ्नो अनुहार हेर्नु थाल्यो। अब मैले पनि त्यो हुन्छ नि, मैले सक्छु र टाइपको थियो क्या। अनि दाइले ठ्याक्क मलाई हेऱ्यो, अनि तै गर केटा भनेर जस मलाई छोडिदियो क्या। अनि मै के अरे तै गर, तैँले सकिहाल्छस् नि भनेर भन्यो, सक्छस् होइन भन्यो। अनि मैले पनि हुन्छ गर्छु भनेर चाहिँ भनेँ मैले। अनि भनिसकेपछि अब सोच्न थालेँ मैले है, कसरी गर्ने। अनि हाम्रो बच्चाहरू को को कोसँग सल्लाह गर्दाखेरि यसरी गर्दा पनि भयो, सबको आफ्नो सोचहरू थियो। अनि ल भनेपछि यसो यसरी गरौँ न भनेर चाहिँ त्यतिखेर मैले ट्राई गरेको थिएँ क्या डिरेक्सन गर्नलाई। अझ त्यो सोच्न त सक्थेँ नि त म, यो मान्छेको फिलिङ्स चाहिँ कस्तो हुन्छ, यसपछि चाहिँ के हुँदाखेरि चाहिँ मान्छेलाई अलिकति चाहिँ भनेर म पहिलादेखि चाहिँ त्यो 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 कुराहरू चाहिँ सोच्न सक्थेँ कि जस्तो लाग्थ्यो मलाई। अनि गरेँ गरेँ गरेँ, अनि मान्छेले अब त्यो बेलादेखि अब चाहिँ चिन्न थाल्यो, एज अ डिरेक्टर पनि राम्रो गर्दो रहेछ उसले भनेर।
फेरि उर्गेनको भाइ रे होइन आफ्नै।
अनि त्यसरी
अनि फेरि अर्को उसको कुरो गरेँ, मैले आफ्नो भाइ भनेर चाहिँ कुनै ठाउँमा पनि as a actor, as a model, as a director कुनै पनि मैले रिकमेन्ड चाहिँ गरेको छुइनँ अहिलेसम्म होइन।
है।
किनभने मलाई चाहिँ के हुन्छ भने उसले आफैले अब एज अ यो एक्टर लाइनमा या त यो मोडलिङ लाइनमा या त यो डिरेक्टर लाइनमा आउनुभन्दा अगाडि पनि सोधेरै हो क्या, उसलाई मन छ कि नै, अनि उसको पनि मन। अनि त्यसपछि अब डाइरेक्टर पनि ल सक्छ सक्छ ल ठिक छ। त्यसपछि मैले अघि भनेँ नि मै झुटो, अब ठिकै लाग्यो गीत, भाइले गर्दा झनै ठिक, आफूलाई त के होइन अर्को डाइरेक्टरलाई दिन नपर्ने भयो होइन, आफ्नै भाइ ल भनेर चाहिँ गरेको। अनि र पछिल्लो टाइममा पनि भाइले धेरै गरेको छ। मैले भन्ला चाहिँ अब जति जे छ ऊ आफै अब सिक्दैछ, अब गर्दैछ होइन। अनि जस त्यो कुरामा चाहिँ अलिकति प्राउड फिल हुन्छ होइन, हिजोभन्दा आज, आजभन्दा भोलि झन् अब इम्प्रुभ हुँदै होइन, त्यो चिजहरू
है। अनि के छ अब जुन तपाईँहरूको यो दाजुभाइ, दाजुको एउटा जिम्मेवार तपाईँले जुन सपोर्ट गरिरहनु छ नि होइन, अघि पनि मैले जोडेको थिएँ नि, अब दाजुभाइको धेरै उदाहरणहरू हुन्छ होइन। दाजुभाइको यो अहिले कुरा बिचमा उहाँको अलिकति काटियो होइन, तपाईँ कन्टिन्यू गर्नु होइन, दाजुभाइको कुरा जोड्नुपर्छ अहिले।
होइन ठिक छ त। त्यही हो, त्यसरी चाहिँ मैले के अरे डिरेक्सन सुरु गरेको थिएँ। अनि जस मान्छेहरूले रुचाइराख्नु भएको छ डिरेक्सन पनि। मलाई चाहिँ जस दुइटै 50-50 छ भनौँ न। डिरेक्सन पनि म 50% गर्छु भनेर हिँडिरहेको छु, अनि एक्टर चाहिँ बन्ने भनेर हिँडिरहेको छु दाइ।
एक्टर चाहिँ बन्ने है, अफर आएको छैन कहीँ त्यस्तो फिल्म खेल्ने कुराहरू?
फिल्मको चाहिँ कुरा चाहिँ भएको थियो दाइ, अब कुरा मात्र भएको छ।
कुरा थियो, खै कुरा मात्रै अड्क्यो त्यो
अब आफै पछि बनाउनु पर्छ त्यसो भने।
होइन। अब त्यो लगभग भाइले त अडिसन पनि दिएको हो,
ए ए
अडिसनहरू यता दिएको थियो, जस लगभग फाइनलै भन्यो उनीहरूले सुरु भयो भने चाहिँ फोन गर्नुहुन्छ होला उहाँहरूले। कुराहरू चाहिँ भइरहेको छ।
दाजुले सपोर्ट हुन्छ भाइलाई पुरा फिल्मी क्षेत्रमा?
यस्तो हो नि त। अब दाइले सक्दो सपोर्ट गर्ने हो नि होइन, होइन अब उसले सक्दो मलाई सपोर्ट गरेर हुन्छ, मैले सक्दो उसलाई सपोर्ट गर्ने हो।
सक्दो।
अब दाइले भाइले सपोर्ट नगरे, भाइले दाइले सपोर्ट नगरे कसलाई गर्नु होइन, त्यही हो नि।
त्यही त, यो कतिपय अब दाजुभाइ भन्छ नि, दाजुभाइहरूको अब मनमुटाव भइरहन्छ नि त हरेक कुरामा, आफ्नो हुन्छ वे होइन। झन् पछि के अरे बिहे गरे पछाडि चाहिँ झन् दाजुभाइहरूको टकराव भइहाल्छ क्या अटोमेटिक रूपमा होइन, छुट्ने, आफ्नो व्यवहार आफ्नो परिवार हुन्छ होइन, आफ्नो फ्यामिली हुन्छ नि त। त्यो हुँदाहुँदै पनि तपाईँहरूको चाहिँ दाजुभाइको यति लामो एउटा जस्तो यो साथी जस्तो देखिरहेको छु क्या, दोस्ती एकदमै। कसरी चाहिँ दाजुभाइको सम्बन्ध चाहिँ एकदम नजिक अब साथी जस्तो बन्नलाई चाहिँ के चाहिँदो रहेछ, कस्तो चाहिँ हुँदो रहेछ त्यो केही छ?
इगो राख्न नहुँदो रहेछ दाइ
ओ
हो।
होइन। आफू के भन्छ नि, म कान्छो हो, मलाई माया गर्नुपर्छ भन्ने खालको राख्नु भएन। अनि दाइले पनि म दाइ हो भाइ सुन्नै पर्छ तैँले भन्ने खालको इगो चाहिँ राख्नै हुँदैन रहेछ क्या दाइ।
दाइले पनि दिएको। अनि अर्को कुरो यो पैसाको कुरो क्या, पैसाको कुरो क्या, भाइले कमाए पनि दाइ के अरे भाइले कमाएको त हो नि भन्ने मनमा पऱ्यो उसको मनमा पनि।
मेन त पैसाले त हो।
मैले कमाए पनि दाइले कमाए, भोलिको दिनमा चाहिने भनेको मलाई चाहिने यसले दिने हो, यसले चाहिने मलाई दिने भने त्यति कुरा चाहिँ भइदियो भने चाहिँ चल्यो क्या।
हो।
लास्टमा दाजुभाइकै अब काटमार हुने यताउता के के छ नि त त्यो चिजहरू भनेको यो पैसै। अब फ्यामिलीमा अब मेरो कुरा के अरे मैले त उसलाई आफ्नो भाइ भनेर अब के अरे जुनै कुरामा पनि मैले उसलाई के भन्छ एउटा सपोर्ट गर्न खोजेको होला, मेरो मिसेसले नदिनु खोज्ने होला। त्यो बेला अब त्यहाँ हुन्छ क्या बुढाबुढीको चाहिँ क्या होइन, त्यो बेला मैले उसलाई भन्ने हो होइन।
हो, समस्या त त्यहाँ त हुन्छ त।
अब भोलि दिनमा उसले बिहे गर्ला होइन, भाइले बिहे गर्ला, उसको पनि उता बुहारीले त्यही अनुसारको ऊ भन्ला है कति दाइलाई मात्रै। त्यो बेला चाहिँ फेरि मेन कुरा दाजुभाइ राम्रो भइसकेपछि चाहिँ त्यो जसले जे भने पनि होइन, फेरि मैले सकिन्छ अब अहिलेसम्म भइरहेको छ होइन, पछि नै हुनुपर्छ, अझ योभन्दा खतरा राम्रो हुनुपर्छ सबैजनाको, त्यति हो।
है त गाह्रो हुँदो रहेछ नि। मेरो पनि अब घरमा त्यस्तै छ होइन, हामी पनि तिन भाइ हो हामी होइन, हाम्रो नि सबैले बिहे गरिसकेका छन् होइन, बुझाउनै गाह्रो क्या।
हो हो
दाजुभाइ चाहिँ सबैको माया हुँदो रहेछ, सपोर्ट गरौँ भन्ने नै हुन्छ होइन, तर काहीँ न काहीँ अब यो सम्बन्धमा चाहिँ अब व्यवहारमा चाहिँ पैसा आफ्नो कमाउनु थालेपछि चाहिँ है।
यो आफआफ्नो भन्ने कुरा शब्दले बिग्रिनु हो क्या दाइ। मेन कुरा आफआफ्नो भन्ने साथै बिग्रियो क्या त्यहाँ, हामी आफ्नो भनेपछि चाहिँ मिल्यो क्या त्यहाँनिर होइन दाइ। अब अगाडिसम्म एउटै झुप्रोमा बस्यो, आफ्नो को हो त? मेरो आफ्नो भने मेरो भाइ हो, मेरो दाइ हो, मेरो आमा बाउ हो भने बिहे गरेपछि मेरो आफ्नो को त? मेरो बुढी हो भन्न थालिसकेपछि चाहिँ फेरि त्यो अर्थ यो होइन कि आफ्नो आफ्नो बिहे गरेको परिवारलाई पनि उ गर्ने होइन, तर त्यो अनुसारले चाहिँ मिलेर गऱ्यो भने त हुन्छ दाइ। अब होला, अब हाम्रो पो भाइ र म एउटै फिल्डमा छौँ होइन, त्यसले गर्दा हरेक कुराहरू हाम्रो ल उसलाई नचाहँदा नचाहँदा पनि मलाई नचाहँदा नचाहँदा हामी सँगै ठोकिनै पर्ने हुन्छ होइन। त्यसले गर्दा अब हामीलाई अलिकति प्लस पोइन्ट हो र त्यो सँगसँगै एउटा बोन्डिङ त हो,
अहिले बस्ने पनि सँगै हो सबै तपाईँहरूसँग है, कति राम्रो।
सबैसँगै हो नि। त्यही हो दाइ।
अब यो त्यही त एउटा उदाहरणीय जुन तपाईँहरूको दाजुभाइको मैले अघि नै त्यो भिडियोमा हेर्दाखेरि विजय दोङ मैले सोचेँ होइन, दोङमा बन्धु होला कहीँ, फेरि यसो हेर्छु अनुहार पनि मिल्दोजुल्दो होइन, अनि त्यहाँबाट फेरि दाजुभाइ मैले सोधेँ नि तपाईँलाई पनि फोन गर्दाखेरि विजय चाहिँ भनेको मेरै भाइ थाहा थिएन नि कस्तो, अनि हुन्छ नि त एउटा दोङ दोङ चाहिँ कहीँबाट नाम मिल्यो अथवा बन्धु हो भन्ने नि लागेको थियो मलाई चाहिँ क्या।
विजय मेरो भाइ भने तपाईँलाई अगाडि थाहा थिएन र?
त्यसले गर्दाखेरि ठ्याक्कै अब दाजुभाइको कुरा यो एउटा पोडकास्ट पहिलोचोटि होला होइन यस्तो दाजुभाइसँगै एकसाथ पनि हाम्रो होइन अरू ठाउँमा
पहिलोचोटि होला।
पहिलोचोटि हो। फेरि मैले फेरि बाबुजी जानु खोज्दैन क्या,
है। किन अब त्यस्तो चाहिँ?
अब उसलाई अलिकति बोल्न अप्ठ्यारो टाइपको होइन, अनि केही बढी बोलिदिइहाल्ला कि भने उसले भन्छ, अनि होइन ए यसपालि त जाउँ बाबु भनेको, अनि यहाँ पनि के जाने त भन्ने टाइपको
अप्ठ्यारो त्यस्तो भएको छैन नि दाजु अगाडि फेरि के बोल्ने भन्ने कुराहरू
छैन छैन त होइन।
ए होइन,
होइन। यहाँ त हामी त अब हामी सबै एउटा आफन्त परिवारभित्रको छौँ नि त यहाँ त होइन, ट्याक्क मनमा लागेको कुरा जे छ त्यो भनिदिने हो क्या।
हजुर
अनि के छ त हाम्रो आलेको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
त्यो अब उसलाई सोध्नु पर्छ त्यो त।
अहिले छैन दाइ, होइन।
दाजुको अगाडि के लुकाउनु भएको हो? यति ह्यान्डसम छ कति पछि लाग्छ होला है चाङहरू त, कुरा आउँदैन तपाईँलाई, कुरा आउँदैन तपाईँको भाइ चाहिँ यस्तो ह्यान्डसम छ दाजु भन्दैन कोही आउँदैन
गर्लफ्रेन्ड बनाउनु भन्दा पनि त्यस्तो त छैन।
कुरा भन्दा नि कहिलेकाहीँ अलिअलि म्यासेज आउँछ, कहिलेकाहीँ त्यो प्रायः जस्तो इभेन्टमा जाने बेला चाहिँ विजय आउनु भएन भन्नुहुन्छ क्या, अनि मैले सोधेछ भनिदिनु ल, म फ्यान हो भनिदिनु है भनेर चाहिँ जस्ट दुई चारवटा ठाउँमा चाहिँ अलिअलि आउँछ।
चाङहरू? एउटा रमाइलो कुरा नि भनौँ न। आएको छ है। देख्नुभयो फ्यानहरू यस्तो बनाइसक्नु भएको छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ मिडियामा आउनुपर्छ होइन।
हो नि त। हजुर
अब यहाँ मैले मिल्ने भएर अब अलिक हाम्रो सानो ठाउँ छ यहाँ होइन, मिल्दाखेरि त हाम्रो त्यो मोडल हुन्छ नि होइन, रश्मिला तामाङ के के पो मोडल तपाईँहरू, उहाँ एउटा टिमै गर्नु मन थियो तर अब
हजुर हजुर
मैले तपाईँलाई त्यही भनेको थिएँ नि, हाम्रो कस्तो भने मान्छेले झट्टै हेर्ने बेला चाहिँ हो अब उर्गेनको गीत त जस पुरा सुनिसाथ त्यस्तो है यस्तो हिट हुन्छ भन्ने टाइपको छ, तर त्यो कुरा मेरो गीत मात्रै नभएर इन्टायर टिम छ क्या।
ठाउँ छ।
म चाहिँ अब लाइक एउटा टिमै बोकेर अहिले काम गरिरहेको छु। त्यसमा अब जस्तो भाइ भयो, अब मेरो अर्को जितु साथी छ सिनेमाटोग्राफर होइन, अब राम भाइहरू, अब हाम्रो मेरो बजै हुनुहुन्छ दुर्गा बजै होइन, अनि हामी 5-6 जनाको टिम छौँ क्या। त्यसले चाहिँ त्यो यो टिमले चाहिँ अब बाहिरको प्रोजेक्टहरू धेरै गर्छन् होइन। अब जितु साथी त अहिले पनि एउटा सुटमै छ होइन, अब बहिनीहरू पनि सुटमै छ। अनि तर जसरी भए पनि प्रोजेक्टलाई चाहिँ एकदम माया गर्ने टिम छ क्या दाइ होइन। हाम्रो प्रोजेक्टमा सबै त्यो प्रोजेक्टलाई चाहिँ एकदमै क्या त्यो लाइक एकदम दामी नै छ क्या। मैले कसरी डिफाइन गर्नै सकेन होइन। अनि एकचोटि चाहिँ अघि मैले हजुरलाई पनि भनेको थिएँ कि दाइ हाम्रो टिमै गर्ने त भन्दा, अनि अलिकति अप्ठ्यारो छ यता ठाउँ।
अप्ठ्यारो छ, आउनु छ, पछि कुनै दिन फेरि गर्नु नै पर्छ होइन,
अब अर्कोचोटि आउनु बेला दाइको अझै
ग्रान्ड हान्नुपर्छ होइन।
ग्रान्ड सेटअप।
तर यो छ नि तपाईँले टिमको कुरा गर्नु भने टिमहरूको चाहिँ मन मिलाउनलाई के चाहिँ गर्नुपर्छ? प्रायः टिमहरूको त हुन्छ नि धेरै लङ लास्टिङ जाँदैन क्या, मैले धेरैको देखेको छु त्यस्तो।
यस्तो हो।
टिम टिकाउनलाई चाहिँ टिम सोच्नु हुँदैन रहेछ क्या, फ्यामिली सोच्नु पर्ने रहेछ क्या फर्स्टमा चाहिँ। यो मेरो टिम हो, यसले यो गर्यो मैले चाहिँ किन भएन, त्यो सोच्यो भने चाहिँ टिम धेरै टिक्दै टिक्दैन रहेछ क्या।
ए
एज अ फ्यामिली हो, हामी मिलेर गर्नुपर्छ है। मैले खाए पनि ठिक छ, आज मैले खाएँ भोलि तैँले खाने हो भनेर एउटा कोअर्डिनेट चाहिँ गर्नुपर्छ एकअर्कालाई। त्यस्तो भयो भने चाहिँ टिम चाहिँ अझै बलियो हुन्छ जस्तो लाग्छ क्या।
अलि
है
अब टिम भन्यो भने म त डाइरेक्टर हो, कहाँ मैले भने मान्नु पर्दैन, मलाई चियाले भनेर मैले बस्नै भएन त्यहाँ। फ्यामिली हो, कहिलेकाहीँ मै चिया बनाउँछु होइन, त्यो कुराहरू चाहिँ एकदम हुनुपर्छ क्या, फ्यामिली जसरी नै हुनुपर्छ।
ए
अनि पछि चाहिँ जे गर्दा नि सजिलो हुन्छ, सबैजना सँगै बढ्दाखेरि मजा पनि आयो होइन। त्यही हो दाइ।
प्रायः तपाईँहरूको टिममा तामाङहरू नै बढी हुनुहुन्छ क्या?
भनेपछि सबै तामाङै छ, एकजना भाइ छ।
सबै तामाङ चाहिँ एकजना भाइ छ। यस्तो अब त्यही हो भाइले भने जस्तै मलाई चाहिँ के भने अब फ्यामिली जसरी भनेर भाइले भन्नुभयो भने फ्यामिलीमा बुवा पनि चाहिन्छ क्या होइन।
अभिभावक चाहिएको नि, झन् मेन गार्जेन त चाहिएको नि।
अब अभिभावक चाहियो क्या, त्यो अभिभावक गर्ने मान्छे चाहिँ हुनु पऱ्यो क्या, ठक्क सबले म्यानेज गर्न सक्नुपर्ने काम क्या होइन।
हो।
त्यो जिम्मा मेरो हो क्या, मैले चाहिँ आफूले आफूलाई भाउ भन्न खोजेको त होइन कि होइन, तर सबैलाई म्यानेज गर्ने एजकोमा पनि मै छु, तर सबैले कुरा होइन।
एजको हिसाबमा चाहिँ को हुनुहुन्छ सिनियर त्यहाँ? ए अँ
फ्यामिलीमा बसेपछि मनमुटाव होला, त्यहाँ पैसाको कुरा होला, त्यहाँनिर खानेकुराको कुरा होला होइन, सबैको कुरा आउँछ नि त्यहाँनिर। त्यो सबैलाई चाहिँ आफूले जबसम्म मिलाउन सक्यो भने एकदम बेस्ट हो। सकभर सकोस् होइन, कहिलेकाहीँ नसक्नु पनि सक्छ त फेरि होइन, कहिलेकाहीँ नसक्ने पनि हुँदो रहेछ। त्यो बेला चाहिँ अब भन्ने हो, अब गर्ने आफूले हो फेरि होइन।
है
भाइले पनि मलाई भन्ने हो, दाइ यस्तो गर भनेर भन्ने हो, मैले पनि उसलाई भन्ने हो होइन। अब हामी दुईजनाको केसमा भन्दा एज अ अरू साथीहरूको टिममा त्यो कुरा हुन्छ क्या। अरू ऊ र म त टिममा छलफल गर्ने झगडा गरे जस्तो गरेर घरमा मिल्न पनि सक्छ होइन होइन। अब अरू साथीहरूलाई चाहिँ ठक्क आफूले र प्लस टिममा सबैको कुरा सुन्नु पऱ्यो र सबैले काम गर्ने, सबैले चित्तबुद्ध हुनु पऱ्यो। त्यति भइसकेपछि त हुन्छ भन्ने चाहिँ कुरा।
डर हुन्छ, स्ट्रङ हुन्छ टिम होइन?
पहिलो कुरा आफै स्ट्रङ हुनु पऱ्यो। उसको ठाउँमा ऊ स्ट्रङ भइदिने, मेरो ठाउँमा म, तपाईँको ठाउँमा तपाईँ स्ट्रङ भइसकेपछि हामी तिनजनै स्ट्रङली कनेक्ट भइसकेपछि भोलिको दिन हामी छुटे पनि तपाईँले आफ्नो गरी खान सक्नुहुन्छ, सबैले आफ्नो गरी खान सक्नुहुन्छ नि त। त्यो त एज अ टिममा भइसकेपछि त
है के छ अब त हाम्रो विजय आलेलाई पनि गीतहरू पनि गाउनुहुन्छ अलिअलि?
म चाहिँ गीत चाहिँ अलिक गाउँदिनँ त,
त्यस्तो छैन? दाजुको अलिकति सह हुन्छ नि त, दाजुको सरेको छैन? गाइँ
छैन
छ हौ।
यसो गीत गाउने मन लाग्दैन
पहिला
होइन, पहिला पहिला चाहिँ गर्थेँ मैले, तर कभर गानाहरू गर्थेँ क्या।
हो? ए ए
अनि पछि खासै यसमा चाहिँ होइन जस्तो लाग्यो म
ए ए अँ
यस आफूलाई। अनि त्यसपछि मैले गाउनु छोडेँ त।
है गीत चाहिँ गाउनुहुन्थ्यो?
गाउनुहुन्थ्यो भने म ट्राई गर्दै थिएँ,
ट्राई गर्दा यसो
ए
गाइहेरौँ न भन्ने खालको चाहिँ त्यसरी
रहर।
अँ
रहर गर्दै थिएँ, तर मैले चाँडै बिदा आएँ त।
त्यो लाइन होइन बुझ्नुभयो है क्या छिटो।
अँ
थोरै अब धेरै गफ भयो हाम्रो होइन हाले।
हजुर,
तपाईँको त्यो जुन जुन अहिले नयाँ जो छ नि मै झुटो टूको, त्यहाँ पनि तपाईँले तामाङको बिचमा अलिकति हाल्नुभएको थिएन डाइलेक्टहरू के कस्तो पो छ?
हजुर होइन, लिरिक्स
लिरिक्स
लिरिक्स नै हाल्नुभएको छ नि?
गीतै छ।
त्यो थोरै सुनौँ होला, त्यसको विषयमा मलाई अलिकति मन लाग्यो क्या।
यस्तो छ त्यो चाहिँ छेरेङ्गै ओ कुन्जो सुम ngaला मायाला छेरेङ्गै लाने दिनी राङलासी फेगो माया जुमो गाङ राङलासी ए नेगो भनेको छ क्या।
त्यसलाई गीत लयमा गरिदिनु एकचोटि, यो त शब्दमा गयो कि सिधै कस्तो दामी गयो, एकचोटि ट्राई गरिदिनु दामी।
त्यसको मिनिङ गाउने नि
त्यो तपाईँले त्यो के हो क्या, त्यो तपाईँले त्यो लय दिँदाखेरि गाउँदाखेरि अर्कै आउँछ नि त मिठास क्या।
खै
आज लाइभ सुन्ने मेरो सौभाग्य मिलिरहेछ।
ल छेरेङ्गै ओ कुन्जो सुम ngaला मायाला छेरेङ्गै लानी दिनी रङलासी फेगो माया झुम गाङ रङलासी नेगो। छेरेङ्गै ओ कुन्जो सुम ngaला मायाला छेरेङ्गै लानी दिनी रङलासी फेगो माया झुम गाङ रङलासी नेगो। यसको मिनिङ भन्छु ल दाइ।
के हजुर।
छेरिङ्गो भनेको चाहिँ हामीले एउटा ए दाइ अलि भएन है। छेरिङ्गो भनेको चाहिँ हामीले आशीर्वाद दिएको क्या।
ए
आशीर्वाद भन्दा नि उसको सबै राम्रो होस् होइन, मेरो मायाको एकदम राम्रो होस् होइन, भगवान्सँग भनेको हे उसको सधैँ राम्रो होस्, हे भगवान् उसको सधैँ राम्रो होस्, घाम र घाम जसरी अनि जुन जसरी फेगो उदाओस्, चम्कियोस् र राम्रो होस् मेरो मायाको साह्रै राम्रो होस् हे भगवान्, मेरो मायाको राम्रो होस्, घाम र जुन जसरी उदाओस् र हिमाल जसरी चम्कियोस् भनेको हो क्या वो चाहिँ। किनभने त्यो सिनमा अब त्यसले बिहे गर्दैछ केटीले होइन, अर्कोसँग मसँग, अब उसले चाहिँ अब एकदम राम्रो होस् भनेर चाहिँ भगवान्लाई भनेको हो क्या।
ठ्याक्कै। त्यो टच मलाई त्यो एकचोटि त्यो गीतको त्यो बिचमा नि त्यो सिसा फुट्छ नि त्यो मार्केटमा, तपाईँको त्यो भिडियोमा हेरेको त्यसले लास्टै त्यो शब्दले टच भएको छ क्या। एकचोटि त्यो शब्द भनिदिनुहोस् त, कस्तो दामी छ यार।
फुटेको सिसा जोडिन्छ आज भोलि सकिन जोड्न टुटेको मन, सहनै गाह्रो भयो नि मलाई, के भयो होला खै तिमीलाई झन्। ए लाइन हो।
अनि दिनु न अरू त्यहाँबाट जोड्नु न थोरै, कस्तो मिठो।
ए दैव, ए दैव तिमीलाई बिन्ती छ, उसको माया मेरो लागि किम्ती छ, हाँस्नलाई बिर्से मैले नि, उसकै यादमा दिन बित्छ अहिले नि।
अनि त्यो अगाडिको त्यो होइन होइन, त्यति पुगेपछि त त्यो त अर्को के अरे त्यो अन्तरा जोड्नु परेन नि त।
ए दाइले फुल गीत गाउनु लाग्नु होला मलाई पनि माया गर्ने कोही थियो, आफ्नो भन्ने उही थियो, तर बाटो मोडिदियो। मलाई पनि माया गर्ने कोही थियो, आफ्नो भन्ने उही थियो, तर बाटो मोडिदियो।
वाह, ताली बजाइदिउँ है एकचोटि। अब त्यो तपाईँको जुन प्रायः तपाईँको गीत सङ्गीतमा नि अलिकति मेलोडिज अनि प्लस प्रेममा होइन, प्रेम मायाको गीतहरू हुन्छ क्या। लाइफमा त तपाईँले त्यस्तो कुरा त भोग्नुभयो कि भएन? कसरी रिलेट भएर त्यो सोच्दा पनि त आफूलाई रिलेट भए पछाडि नै व्यक्त गरिन्छ नि होइन।
त्यो त
त्यस्तो छ के छ आफ्नो लाइफमा रिलेट?
यस्तो म रिलेट सबै छ दाइ, सबै छ होइन, आफ्टर सबै छ, सबै छ भन्ने कुन अर्थमा भन्दाखेरि चाहिँ म सबैलाई माया गर्ने मान्छे हो क्या दाइ, गफ हाने जस्तो हुन्छ तर रियलमै होइन, म सबैलाई छिटै ट्रस्ट गर्छु होइन, अनि सानो कुराले म हर्ट हुन्छु होइन, अनि झनक्कै रिस उठ्छ फेरि, अनि सबै चिज चाहिँ ममा छ क्या।
हुन त अब कुरा गर्नु अहिले अप्ठ्यारो हुन्छ होला होइन। ए ए ए
अनि अब त्यो सबै कुराले छुन्छ, अब सबै कुरा राम्रै लाग्छ, सबै चिज सबैजनासँग राम्रै भएर हिँडौँ भन्ने कुराहरू हुन्छ।
है
अनि त्यसमाथि माया पनि लाग्छ होइन। अघि तपाईँले भन्नु खोजेको गर्लफ्रेन्डको कुरा गर्नु देख्नुभयो होला होइन। अनि अब छोरी मान्छे देख्नु त म म्यारिड हो तर पनि राम्री केटी देख्दा ओहो राम्री भन्ने फिल पनि हुन्छ होइन।
होइन, त्यो त अर्को पाटो भइहाल्यो। जस्ट अब कुनै बेला धोकासोका भएको हुन्छ कि अब आफ्टर के भन्छ नि बिफोर म्यारिड होइन, त्यस पछाडिको कुराहरूले रिलेट हुँदै खालको त्यो भाव आएको हो कि सोच्दा यसो मार्केटमा हेरेर
यस्तो त्यो चिजहरू नभएसम्म अब त्यो लिरिक्सहरू पनि सायद आउँदैन होला।
है।
त्यो
त्यो गीत सोच्दै गर्दा लेख्दै गर्दा पनि आँसु झर्दैन त्यस्तो बेलामा? आफै यसो फिल गरेर गर्दा है,
गाउने बेला चाहिँ झर्छ मलाई, गाउने बेला चाहिँ झर्छ त्यो कहिले काहीँ हो, एकदमै गाउने बेला चाहिँ हरेक गीत गाउने बेला आँसु झर्ने भने हुन्छ।
कसरी त्यो कन्ट्रोल गर्नुहुन्छ?
कुनै कुनै चाहिँ आफूले गाएको त्यो हुन्छ नि छुन्छ क्या त्यो, खै के हो त्यो कुनै कुनैमा चाहिँ हुन्छ।
त्यो शब्द कसरी निस्किन्छ क्या त्यो? तपाईँ त साँच्ची नै त्यो मान्छेलाई क्या तपाईँले आफूले गाउनुहुन्छ तर अरूको त्यो दिलमै टच हुन्छ क्या। म अहिले के भयो यो सबैलाई रिलेट हुने गीत होइन त, सबैलाई माया गरेको हुन्छ नि त लाइफमा, कसै न कसैले कसै न कसैले माया गरेकै हुन्छ त अहिलेको उसमा।
त्यो त उहाँहरूलाई पनि त्यही हुन्छ। यस्तो अहिलेको होइन, पहिल्यैदेखि होइन, माया नभएसँग हुँदै पहिल्यैदेखि माया गर्ने मान्छे पनि थियो यो समाजमा, धोका खाने मान्छे पनि थियो, धोका खाएर पुरै रुवाबसी गर्ने मान्छे पनि थियो, अनि मुभ अन भएको मान्छे पनि थियो।
अँ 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 थियो है
भनेपछि अब समाजकै गीत हो।
है। आम्मामा, तपाईँको त दुई दिनको माया होइन, दुई दिनको माया टाढा भए पनि अनि मै झुटो है, के हो पुरै सिक्वेन्स मिलाए जस्तो नि ठ्याक ठ्याक।
ए हजुर,
अब के आउँदैछ, केही छ अब अर्को?
पहिलो माया।
पहिलो माया छ अब?
अब पहिलो माया त खास गरी एक वर्ष अगाडि रिलिज गर्नु लाग्यो भाइ हामी, अब अलिकति हाम्रो टाइम मिलेन क्या, यसपालि पनि मिल्छ कि मिल्दैन जस्तो भइरहेको छ है।
ए ए ए हो
अब यो मम्मीको लागि लेखेको गीत।
ए भाइ नै होला नि त फेरि होइन, उहाँको डिरेक्सन आर्टिस्टहरू सबै भाइ नै हो यसमा पनि जोडिने, कस्तो छ
अब हेरौँ न
के हुन्छ,
सल्लाह के छ?
त के हुन्छ
डाइरेक्टर चाहिँ उसले नै गर्छ। अब के हुन्छ,
आर्टिस्टमा अब।
पहिलो मामा चाहिँ मम्मीको नाममा भन्नाले कस्तो?
मम्मीको लागि जस्तो पहिलो माया भनेको त हाम्रो मान्छेहरूकै पहिलो माया त खासमा त आमा हो नि त होइन।
मम्मीको जन्म दिने, जन्म दिने आमा होइन?
अब त्यो मायालाई धेरै पाराले डिफाइन गर्न मिल्यो, एज अ प्रेमी भन्दा पनि एज अ पहिलो माया भनेर चाहिँ अब आमालाई एउटा डेडिकेसन गरेर चाहिँ बनेको गीत हो कि त्यो चाहिँ।
चाँडै आउँछ बजारमा।
त्यो गीत गरेको 1.5 वर्ष जति भइसक्यो, यतिकै राखिरहेको छ। अनि वैशाखमा आमा खुवाउने औँसीभन्दा अगाडि सबै आमालाई डेडिकेसन गरेर चाहिँ एउटा राम्रो प्रेजेन्टेसन बनाएर निकाल्ने भनेको। फेरि म पर्सिको दिनै जापानतिर जान लाग्छु क्या।
ए जापान टुर छ है?
अनि के गर्ने गर्ने भइरहेछ, अब सल्लाह गर्नुपर्छ साथीहरूसँग भाइहरूसँग। ल
अब गीत रेडी छ भने तपाईँले आएर पछि भोइस दिने नै हो होइन? सबै रेडी गर्ने हो, डिरेक्सनको लाइनहरू त उहाँहरूले गरिहाल्नुहुन्छ नि होइन
त्यो अब हेरौँ त्यो के हुन्छ, तर निकाल्दै निकाल्छु म पहिलो माया भनेर ढिलो चाँडो। अब आमा खुवाउने औँसीमै नभए तापनि।
है? भनेपछि तपाईँ त्यसको स्टोरीको अब सोच्ने बेला भयो त फेरि के सोचिसक्नु भएको छ
छैन त अहिले, जस अरू अरू कामहरूको चाहिँ स्टोरी सोच्दैछ।
त्यो? अनि कुन बेला चाहिँ त्यो हुन्छ नि तपाईँलाई अब स्टोरी सोच्ने त अब एकदम चाहियो होला नि त टाइम होइन?
हजुर,
झट्टा यो हुन्छ यो गीतमा यस्तो भनेर तयारी गर्नुहुन्छ कि त्यो एकदम टाइम लिएर हुन्छ नि?
त्यस्तो होइन, पहिला सुरु चाहिँ गाना सुन्छु मजाले, गानाले चाहिँ कस्तो खोजिरहेछ त, अनि गाना सुन्छु।
ए
अनि कुनै कुनै चाहिँ आफ्नो दिमागमा हुन्छ यस्तो यस्तो खालको बनाउनु पर्छ है एउटा चाहिँ भन्ने खालको एउटा दिमागमा बसिरहेको हुन्छ। अनि आज अब क्रिएटर भइसकेपछि चाहिँ कति कुरा चाहिँ आफूले भोगेको मात्र देखिनुभन्दा पनि नभोगेको पनि फिल त गर्नुपर्ने रहेछ क्या त।
हो नि, हो।
एज अ एक्टिङ होस्, एज अ डिरेक्सन होस्, अब मैले कसैको कथामा काम गर्दैछु भने त्यो मान्छेले कसरी सोचेर काम गरेको छ, त्यो मान्छेले कसरी सोचेर लेखेको छ, त्यो कुरा त आफूले भोगे त नहोला, तर फिल त गर्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ म चाहिँ कस्तो भने पहिला सुरु गानालाई चाहिँ एज अ गाना बनाउने मान्छेले चाहिँ कसरी बनाएको छ त, कुन फिल्ममा बसेर बनाएको छ होइन। अब दाईको हो भने दाईले भनिहाल्छ मैले चाहिँ यस्तो यस्तो फिल्ममा बनाएको अब भनिहाल्छ, या अरूको कुनै कुनै चाहिँ। अनि त्यसरी बनाउँछौँ। अनि अहिले नै लेखिदिइहालौँ भन्ने चाहिँ हुँदैन त, एकदम फ्री टाइममा आनन्द भएर चाहिँ एक्लै गाना सुनेर चाहिँ अनि मलाई लेख्छु म, यो यो लाइन यो यो ठाउँमा चाहिँ यो भयो भने बेस्ट होला भनेर। त्यसपछि छलफल हुन्छ टिमसँग, टिमले पनि कति कुराहरू एड गर्ला होइन, यस्तो यस्तो गरौँ न त है भन्दाखेरि हुन्छ, राम्रो छ भने त किन नै भनेर अनि त्यसरी गर्छौँ। जस राम्रो
के रहेछ त जस्तो अब तपाईँ यो डिरेक्सन गर्नु सजिलो हुँदो रहेछ कि एक्टिङ गर्नु सजिलो हुँदो रहेछ? अब तपाईँ त्यो डिरेक्सन गर्ने टाइममा तपाईँले एक्ट आफै गर्नुपर्ने हुन्छ होइन, त्यो बेलामा चाहिँ कस्तो हुन्छ क्या, मैले त्यो बुझिरहेको
सजिलो चाहिँ हजुर हो, त्यो
हो मलाई नै हो,
होइन।
दुइटै गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ त है होइन। भने गाह्रो त त्यो सबै कुरा गाह्रै नै हो, डिरेक्सन गर्नु पनि गाह्रो छ,
जस्तो अब मानौँ इक्जाम्पल तपाईँहरू दुईजनालाई मैले डिरेक्सन गर्दैछु भने त मलाई त सजिलो छ, यो यो गर्नु है भन्छु नि त, तर आफै गर्नु पर्दाखेरिको क्या अनुभव कस्तो छ त्यो?
सजिलो हो। हजुर, आफै गर्नु पर्दा चाहिँ अब कति कुराहरू चाहिँ ठ्याक्क अब आफूले लेखेको हुन्छ, अनि कति कुराहरू चाहिँ त्यो एक्टिङ गर्ने ठाउँमा आफूले जुन फिल्ममा लेखेको त्यो फिल नै बिर्सिदिन्छु क्या होइन। अनि त्यसको लागि चाहिँ आफ्नो जस टिमहरू छ यसमा लेखेको थियो होइन र भन्ने खालको त्यो कुराहरू सम्झिन्छ। गाह्रो चाहिँ एकदम हुन्छ आफूले गरेपछि।
है
अनि एक त फेरि गाह्रो मानेर पनि भएन नि त आफ्नो कामलाई त होइन र। अनि जस रमाइलो पनि लाग्छ, जस्तो गाह्रो कुराहरू त सक्यो भने झन् रमाइलो हुने हो नि त।
है त्यो त अब आफू आफै एक्टिङ गर्दाखेरि क्यामेराको अगाडि आफू पनि बस्नु पाइँदैन होइन?
फेरि सजिलो पनि हो नि, फेरि कस्तो भने आफूले लेखेको हो, अनि
हो।
आफ्नो फिल दिन पायो भने झन् हो।
आफ्नै त्यो आफूले लेखेको, अनि आफूले थाहा छ नि त मैले यो यो क्यारेक्टर है मेरो भनेर थाहा हुँदाखेरि झन् मजा पनि आउँछ क्या। अनि 2-3 दिनदेखि आफूले त्यो प्र्याक्टिस गर्दै गर्नु पायो नि त त्यो कुराहरू गर्नु पनि पायो।
ए त्यो चाहिँ हो।
तर एक्टिङ गर्नु पनि रमाइलो हुन्छ दाइ।
के लाग्छ अब तपाईँलाई यो दुइटै नै अब एक्टिङ डिरेक्सन दुइटै जोडेर लाइफमा अगाडि बढ्ने कि अब हुन्छ नि आफूलाई सन्तुष्ट लागेको चाहिँ कुन लाग्छ आफूलाई? लाइन एउटा हुन्छ नि,
सन्तुष्ट त दुइटै लाग्छ दाइ, तर मेन चाहिँ एक्टिङ हो दाइ।
त्यही त दुइटालाई जोडेर नि। ए
डिरेक्सन सेकेन्डमा छ, पछाडि छ, मेन आफू चाहिँ एक्टिङमा पुगिरहेको छु।
भनेपछि चाँडै हामीले विजय दोङलाई नायक होइन हिरोको रूपमा पनि हेर्न पाउने रहेछौँ होइन?
अब
डाइरेक्टरले अहिले हेरिरहेको छ भने चाहिँ
डाइरेक्टरलाई के छ त, तामाङ फिल्महरू बन्दैछ निकै धेरै सुरुवाती हुन त तामाङ फिल्म भन्नाले तामाङ भाषाको होइन, नेपाली भाषामै हुन्छ, तामाङ कम्युनिटीलाई बेस बनाएर आजभोलिको फिल्महरू कस्तो खालको चाहिँ तपाईँले बढी जुन छ नि फिल्म खेल्न रुचाउनु चाहिँ तपाईँ कस्तो छ? आजभोलि त बढी अलिकति हाम्रो कथावस्तु हुन्छ नि, रैथाने कथावस्तु आफ्नै समुदायमा बनेको फिल्महरू पछिल्लो समयमा धेरै जनताले दर्शकहरूले रुचाउन थालेको छ नि त होइन?
हजुर हजुर,
त्यसले गर्दा तपाईँलाई चाहिँ कस्तो फिल्म पाए चाहिँ खेलिदिने एउटा हुन्छ नि,
खास फिल्म पायो भने खेल्ने सोच छ होइन, अब यस्तै भन्ने चाहिँ छैन।
कस्तो भन्दा पनि
यस अब राम्रैमा पायो भने झन् राम्रो हो, यस्तै भन्ने छैन। अब सोचेँ अब पहिलादेखि ल मुभी चाहिँ गर्नुपर्छ है भन्ने खालको पहिल्यैदेखि उद्देश्य बोकेर हिँडेको।
गर्ने उद्देश्य एकदम उद्देश्य बोक्नु भएको छैन।
अनि जस अब होला चाँडै।
ठिक छ, यो तपाईँको सपना मिहिनेत गर्नु भने पुग्छ भने होइन, भगवान्ले त चिता म पुऱ्याउँछु भन्छ अरे नि त होइन, आँट चाहिँ चाहियो नि त होइन, यत्रो साहस यत्रो आँट है भाइको, तपाईँलाई पुरै गर्व लाग्छ होला नि मेरो भाइले नि यो गर्दैछ भन्ने कुराहरू होइन।
हजुर, अनि
होइन, आर्ट त भाइको होइन सबैको हुनुपर्छ जस्तो लाग्छ होइन। यो असम्भव भन्ने छैन नि त होइन। फेरि हामी ओभर स्मार्ट भएको भन्ने पनि कुरा पनि होइन, तर सपना बोक्न त पाइयो नि त होइन। अब मैले मेरो सपना अहिले जिइरहेको छु भन्नुपर्दा, मैले सानोमा अब एउटा गिटार बोकेर जब 1500को गिटार हातमा परेको थियो, त्यो गिटार जब समात्ने बेला, फर्स्टचोटि गिटार समात्ने बेला जुन सपना मैले देखेको थियो त्यो अहिले हकिकतमा जिइरहेको छु भनेपछि त्यो पनि म जस्तो एउटा ब्याकग्राउन्ड अलिकति गाह्रो भएको त्यो फ्यामिलीबाट आएको मान्छेले त मैले गर्न सक्छु भनेपछि त सबैले गर्न सक्छ क्या होइन। अनि अब अहिले भाइको कुरा पनि त्यही हो, अब उसले अहिले जे गर्दैछ मलाई अब एज अ भाइ भन्दा पनि एज अ उसको कामै मनपर्छ। भाइ र दाजुभाइको सम्बन्ध त छँदैछ। अब मैले पनि भाइले राम्रो काम गर्दै नगर्ने भए पनि भाइलाई मैले जबरजस्ती पुसअप गरेर पनि हुन्न, एक दुईचोटि हो होइन, तर त्यसपछि त उसले प्रुभ गर्ने हो नि त, र प्रुभ गरी पनि रहेको छ, उसले राम्रो काम गरिरहेको छ भने अघि हजुरले सोध्नुभयो अब नेक्स्ट प्रोजेक्ट पनि भाइ नै हुन्छ या त अरू डिरेक्टर हुन्छ या त अरू एक्टर, अब उसले राम्रो काम गरिरहेको छ भने झन् मलाई त फाइदा होइन।
त्यो त सबै कुराले फाइदा छ नि होइन, आर्थिकको कुराले पनि फाइदा भयो, भोलि त्यहाँबाट आउने बेनिफिट पनि दाजुभाइलाई जाने हो होइन, सबै कुराले फाइदा छ है।
होइन बेनिफिट लस भयो भने दाजुभाइ होइन, अनि सो त्यो चिजहरू भएर हो होइन।
सबै। यो अब यो कुरा गर्दै गर्दाखेरि मैले अघि नै पनि सुरुमा जोडेको थिएँ नि, तपाईँले तर लाइफको धेरै बुझ्नुभयो नि त होइन। कति मान्छे चाहिँ यहाँ फ्रस्ट्रेट भएर युवाहरू चाहिँ विदेश जान्छ, तपाईँ चाहिँ बाहिर बसेर आएर नेपालमा स्ट्रगल गरेर आज यो पहिचान बनाउनु भएको छ नि। यो बिचमा होइन तपाईँले लाइफलाई सक्सेस चाहिँ कसरी चाहिँ मिल्दो रहेछ, सफलता चाहिँ कसरी मिल्दो रहेछ भन्ने अनुभव त पाइराख्नु भएको छ नि त होइन। तपाईँले एकको दुई, दुईको तिन गरेर तपाईँले जति नै अहिले नयाँ गीतहरू ल्याउँदै हुनुहुन्छ सबै होइन एउटा सफलताको बाटो अगाडि नै बढिरहेको छ होइन, जनताले रुचाइरहेछ नि त। त्यसले गर्दाखेरि लाइफलाई कसरी बुझ्नु भएको छ तपाईँले, त्यसमा के तपाईँको भ्यूबाट लाइफलाई कसरी चाहिँ सक्सेस सफलता बनाउनको लागि के गर्नु पर्दो रहेछ?
अब म अब कतिजनाको नजरमा म सफलता भएको देखिराख्नु भयो होला, कतिजनाको अगाडि म सफलता छुइनँ होला, या त मेरै नजरमा पनि ऊ होला होइन। अब मेरो नजरमा मैले यो अघि पनि भने आफ्नो एउटा ड्रिम जिइरहेको हो। अब अहिलेको करेन्ट सिचुएसनमा हेर्ने बेला अझै धेरै सपना फेरि अर्को आइसक्यो क्या मेरो होइन।
भनेपछि मान्छेको सपना कहिले पनि है पुरा नहुने रहेछ, एकपछि अर्को होइन।
कहिले पनि त्यो पुरानो हामीलाई इच्छा आकाङ्क्षाले कहिले पनि हामीलाई चाहिँ अब भयो भने नभन्दो रहेछ होइन।
ए
भनेपछि अब लोभ त्यही अनुसारको हुँदो रहेछ होइन, भइरहेको पनि हुन्छ। अब यो लाइफलाई हेर्ने तरिका भनेको चाहिँ अब जे जे लाइफमा आउँछ त्यसलाई स्वीकार गर्दै जाने, आफ्नो काम गर्ने, परिवारलाई मेन राम्रो टाइम दिने होइन। अब आफ्नो मेन कुरा काम गर्न छोड्नु भएन, अनि आफू जुन काममा छ त्यही काममा पोख्त भएर पुरो सिक्दै गर्ने हो होइन। अनि त्यही हो, अब अरू भनेको कुरा लाइफमा घरि माथि हुन्छ घरि तल हुन्छ होइन, त्यो कुरा अप्स एन्ड डाउन्सको कुरा हो। जे जे आउँछ त्यसलाई स्वीकार गर्दै जाने, लाइफ यस्तै हो, एक न एक दिन मर्नुपर्छ भन्ने कुरा बुझेको छु। चिलमा दाइ।
चिलमा त्यो लास्ट लास्ट पार्टमा होला क्या। मैले सुरुमा त मै झुटो भनेको छ होइन, तर फेरि केटीले बिहे गरेर तपाईँसँग होइन तपाईँसँग बिहे गर्न लागिरहेछ, अनि गलत त फेरि भाइ होइन जस्तो लागेको थियो।
ए
तर त्यहाँबाट मैले अलिक बुझेको छु क्या। ठ्याक्कै त्यो कुन पार्ट भन्दा पनि तपाईँलाई त्यो ठ्याक्कै पछि बोलाउँछ, डाँडामा के गर्छ फोन आउँछ,
अङ्गल मारिसकेपछि के तिमी खुसी छौ,
बेको कार्ड दिने बेला।
फोनको सायद बेको काटिदिने होला, अनि त्यो केटीले सक बनाइदिएको छ क्या, यस्तो सक बनाइदिएछ भा केटी पो त्यो होइन हुन्छ नि, अब फर्केर गएको होला अब तपाईँलाई छोडेर भन्ने मलाई चाहिँ पुरा लागेको थियो क्या। डाँडामा बोलाएर चाहिँ यस्तो सक बनाइदिन्छ है त्यो शब्द होइन। यदि के भन्छ मेरो खुसी चाहनुहुन्छ भने तपाईँ मभन्दा टाढा जानुपर्छ भन्छ नि। त्यस पछाडि चाहिँ मलाई थाहा भयो क्या मै झुटो रहेछु भन्ने हो। त्यो थोरै त्यो शब्दको गीत गाइदिनु त, लाइन दिनु त कस्तो।
त्यो लाइन जान पर्यो। ल। हो मेरै नै गल्ती थियो ए माया, तिम्रो आँखा रसाएको मैले बुझिन छु माया, तर म आगो हुँदा तिमी पनि पानी हुनुपर्ने थियो नि माया। हो मेरै नै गल्ती थियो ए माया, तिम्रो आँखा रसाएको मैले बुझिन छु माया। तर म आगो हुँदा तिमी पनि पानी हुनुपर्ने थियो नि माया। छेरेङ्गै हो कुन्जो सुमला मायाला, छेरेङ्गै लानी दिनी रङला सिफेगो माया, झ्योमो गाङ्गा रङला सेनेगो। मलाई पनि माया गर्ने कोही थियो, आफ्नो भन्ने उही थियो, तर बाटो मोडिदियो।
ल अब यस्तो मिठो गीतको शुभकामना, अझै धेरै अगाडि बढ्नुहोस् होइन। तपाईँहरूको आउँदो दिनहरूमा सम्पूर्ण टिमसँगै हामी गफ गर्नेछौँ रैथाने पोडकास्टमा होइन, रैथाने प्रोग्राममा। आजलाई हामी होइन यति भन्दै छुटौँ है।
ए ल हजुर ठिक छ हजुर।
के छ आले?
होइन मलाई त जोस खुसी लाग्यो दाइ होइन, अब रैथाने आवाजमा बोलाउनु भयो, धन्यवाद।
त्यही पनि तपाईँभन्दा म धेरै खुसी नि, यस्तो टाइम पाएँ नि त मैले त।
किन त होइन दाइ, त्यस्तो बिजी पनि होइन।
म यस्तो बिजी छ होइन, होइन पछिल्लो समय एकदम तपाईँ बिजी हुनुहुन्छ। हामी फलो गर्ने मान्छे हो भने तपाईँलाई आफूले आफूलाई बिजी लाग्दैन नि, तपाईँको त्यो जब हो नि त होइन। तर हामीलाई चाहिँ लाग्छ नि त होइन, हामी फ्री हुनेलाई लाग्छ क्या, कति कुदिरहेछ होइन, त्यो छ होइन। ल शुभकामना हाम्रो विजय आलेलाई पनि होइन, तपाईँको यो कलाकारिता लाइनमा होइन राम्रो छ, यसलाई कन्टिन्यू गर्नुहोस् है।
ज्यूलाई धन्यवाद। धन्यवाद।
दाजुभाइको तपाईँहरूको बन्डिङ, तपाईँहरूको रिलेसन, तपाईँहरूको खुन रगत सबै कुरा होइन यति राम्रो पर्फेक्ट छ नि त। दाजुभाइले अगाडि बढ्नु भएको छ नि, सबैको उदाहरणीय होस् होइन। अरू दाजुभाइहरूले हेर्ने यो पोडकास्ट हेर्ने अरू दाजुभाइहरूलाई पनि सपोर्टिभ हुनुपर्छ भन्ने लागोस् होइन है।
हस् त सबैलाई धन्यवाद।
ल हस् धन्यवाद। सेवा रोला सो।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान।